मलाकी 2 अध्यायको 15 पद, मेरो बाइबलमा चाहिँ 1323 पृष्ठमा छ। के परम प्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर, आफ्नो जवानीपनकी स्वास्नीसँगको विश्वासलाई भङ्ग नगर। हामी सबैले भन्नेछ आमेन, आमेन। अनि त्यसपछि तुरुन्तै आउने शब्द 16 पदमा चाहिँ सम्बन्ध विच्छेदलाई म घृणा गर्छु। परमेश्वरले एउटा ईश्वरीय सन्तान संसारमा खोज्दै हुनुहुन्छ। अनि दुईवटा पुस्ताहरू संसारमा बढिरहेको छ। एउटा चाहिँ परमेश्वरलाई पुज्ने सन्तान, एउटा चाहिँ परमेश्वरलाई इन्कार गर्ने। यो दुईवटा पुस्ताहरू संसारमा अघि बढिरहेका छन्। अनि हामीहरू चाहिँ परमेश्वरको पुस्ताहरूभित्र परमेश्वरले हामीलाई लाँदै हुनुहुन्छ। अनि अर्को पुस्ता छ जसले परमेश्वरलाई ग्रहण गर्दैन, परमेश्वरलाई इन्कार गर्दछ। अनि परमेश्वरले यस संसारमा तपाईँ र मलाई राख्नुभएको एउटा कारण छ कि हामीद्वारा एउटा ईश्वरीय सन्तान, भक्तिको सन्तान यस संसारमा ल्याउनको लागि। अनि मलाकीको पुस्तक तपाईँलाई थाहा छ, उत्पत्तिको पुस्तक परमेश्वरले परिवार बनाएर सुरु गर्नुहुन्छ। अनि पुरानो करार चाहिँ परिवारको विषय लेखेर अन्त हुँदछ है। मलाकीको पुस्तक आज हामी देख्दैछौँ, परिवारको कुरा परमेश्वरले बोलेर अन्त गर्नुहुन्छ। अनि 400 वर्ष हामी साइलेन्स इयर भन्छौँ, 400 वर्ष परमेश्वर बोल्नु भएन। प्रियहरू, परमेश्वरको दृष्टिमा परिवार कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामी यस खण्डबाट पनि जान्न सक्दछौँ। परमेश्वरले आज मलाकीको पुस्तक यसरी अन्त गर्दै हुनुहुन्छ त्यो चाहिँ परिवारको विषयमा, किनकि परमेश्वरले एउटा ईश्वरीय पुस्ता ल्याउनको निम्ति, एउटा गडली जेनेरेसनहरू संसारमा ल्याउनको लागि परमेश्वरले परिवारको सुरु गर्नुहुन्छ। यसकारण अल्भिन लोले भनेको जस्तै विवाह मान्छेको योजना होइन, यो त परमेश्वरको योजना हो। अनि परमेश्वरले विवाह स्वर्गमा बनाउनु भयो, तर यसको संरक्षणको लागि परमेश्वरले यस पृथ्वीमा मानिसलाई जिम्मा दिनुभयो। विवाह मान्छेको योजना होइन, विवाह परमेश्वरको योजना हो, छोटपत्र मान्छेको योजना हो। प्रियहरू, यसको हामी यो कुरामा कुनै दुविधा छैन जस्तो लाग्छ मलाई। धेरै मान्छेले भन्छ म मेरो श्रीमतीसँग बस्न सक्दिनँ, मलाई छोड्न चाहन्छु। केही वर्ष अगाडि मेरो एकजना साथीले मलाई आएर भन्नुभयो, म श्रीमतीसँग बस्नै सक्दिनँ, अब मैले छोडपत्र दिन चाहन्छु। अनि मैले भने, म त पास्टर, किन मेरोमा आएको भनेको, तपाईँ जानुपर्ने ठाउँ त गलत ठाउँमा जानुभयो त। अब तपाईँ सल्लाह लिनु आएको भने त श्रीमती छोड्ने सल्लाह त वकिलले मात्रै दिन्छ, मैले दिन सक्दिनँ। म पास्टर चाहिँ जोड्ने काम हो, तपाईँ जोड्ने हो भने चाहिँ हामी कुरा गरौँ बसेर भने कुरा गर्दै गयौँ। श्रीमतीलाई छोड्ने थुप्रै थुप्रै कारणहरू उहाँले दिनुभयो, श्रीमतीको गल्तीहरू। एज अ पास्टरको रूपमा मैले उहाँलाई यही कुरा भने, परमेश्वर भन्नुहुन्छ आफ्नो पत्नीलाई छोड्ने हामीलाई अधिकार छैन है, किनकि परमेश्वरले विवाह जोड्नुहुन्छ, छोड्ने कुरा चाहिँ मान्छेको योजना हो। कति मान्छेले यो प्रभुको इच्छा हो पनि भन्छ। कोही बेला परमेश्वरले मानवीय गल्तीलाई पनि उहाँले क्षमा गर्नुहुन्छ, त्यो भिन्नै कुरा हो। तर परमेश्वर कहिले पनि चाहनुहुन्न आफ्नो पत्नीलाई त्यागेको। यसकारण प्रियहरू, परमेश्वर एउटा गडली जेनेरेसन, एउटा भक्तिको सन्तान यस संसारमा ल्याउनको लागि परिवार सुरु गर्नुभएको छ। यसकारण यहाँ लेखिएको छ कि परमेश्वरले तिमीलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्, किनकि उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। एउटा ईश्वरीय सन्तान परमेश्वरले खोज्दै हुनुहुन्छ आज हामीहरूको बीचबाट पनि। अनि आज हामी यस्तो राष्ट्रमा छौँ जहाँ परिवारहरू ठुलो समस्याबाट भएर गइरहेको छ। अब अमेरिका, बेलायत, युरोपको कुरा मात्रै हामी गर्छौँ होइन। बेलायत युरोपतिर त अब अहिले लगभग लगभग एउटा फ्यामिलीको 60% परिवारहरू चाहिँ तोडिन्छ भन्छ, डिभोर्समा अन्त हुन्छ भन्छ। अनि त्यो चाहिँ 600 स्पिडमा कुदिरहेको छ भन्छ। त्यति चाँडो गतिमा विवाह विच्छेदको कुराहरू यो पश्चिमी राष्ट्रमा भइरहेको छ। नेपालमा हेऱ्यो भने चाहिँ त्यति सजिलै त देख्दैन, तर नेपालमा पनि गम्भीर समस्या छ। नेपालमा चाहिँ कानुनी रीतिले छोडपत्र गर्ने त्यो प्रावधानमा मान्छे जान अलि हिचकिचाएको कारणले गर्दाखेरि हो। एउटा श्रीमतीलाई छोड्यो अर्को श्रीमती ल्याउने, अर्कोलाई छोड्यो अर्कोलाई ल्याउने, यो प्रक्रिया चाहिँ नेपालमा एकदम छ। पोलिगामी, बहुविवाह नेपालको सबभन्दा डरलाग्दो कुरा हो। अनि मलाई मन परेन, अर्को मेरो श्रीमती त्याग्दिने, छोडेर हिँड्दिने, अनि अर्को लिएर आउने, अनि श्रीमतीले पनि अर्को छोड्ने, अर्को ल्याउने। बहुविवाह पोलिगामी चाहिँ एकदम नेपालको डरलाग्दो समस्या जस्तो लाग्छ मलाई। मैले अस्ति मात्रै एकजना बहिनीलाई भेटेँ, अनि प्रार्थना गर्नुभएको एकजना बहिनी घरमा, अनि त्यो बहिनी पनि त्यहाँ हुँदो रहेछ। अनि मैले बहिनीको बारेमा सोधेँ, तपाईँ कहाँबाट आउनुभएको भने, उहाँले भन्नु उहाँको श्रीमानले छोडेर उहाँ यहाँ आउनुभएको भन्नुभयो। अनि उहाँको श्रीमान कति वर्ष भनेको भन्नुहोस् न, 24 वर्षको श्रीमानले ऊ त जेठी श्रीमतीहरू त्यो बाहेक पनि 3टा ल्याइसक्यो अरे। अनि 4वटै श्रीमती घरमै छ अरे, फेरि एउटै घरमा बस्छ अरे। अनि जेठी कान्छीको झगडा भएर जेठी चाहिँ यहाँ आएको भन्ने। 24 वर्षको केटाले 4वटा बिहा गर्यो भने चाहिँ अचम्मको कुरा होइन जस्तो लाग्छ आजको समाजमा। तर आज हामी देखिरहेका छौँ त्यो समस्या चाहिँ बढेर गइरहेको छ। अनि हामीले कानुनी रीतिले छोडपत्र गर्ने प्रावधान नभए तापनि नेपाली मण्डलीहरू पनि, मलाई लाग्छ हामी क्रिस्चियन परिवारहरू पनि कहीँ न कहीँ समस्यामा छ। यसकारण बाइबलमा धेरैचोटि परिवारको विषयमा लेखेको कारण त्यही छ, किनकि परमेश्वरले परिवारद्वारा नै संसारलाई आशिष दिनलाई बोलाउनु भयो। परमेश्वरले आदम र हवालाई एउटा परिवारको रूपमा निर्माण गर्नुहुन्छ। शैतानले परिवारमा नै आक्रमण गर्छ। परमेश्वरले नुहलाई बोलाउनुहुन्छ, नुहको परिवारद्वारा फेरि परमेश्वरले एउटा नयाँ संसारमा मानिसको वृद्धि गर्नुभयो। तपाईँलाई थाहा छ नुहको परिवारमा कसरी आक्रमण भयो। परमेश्वरले अब्राहमलाई बोलाउनुहुन्छ। अनि तपाईँलाई थाहा छ अब्राहमलाई परमेश्वरले संसारको आशिषको मूल हुनेछस् भनी भन्नुभयो। तर त्यसको तुरुन्तै 12 अध्यायको तुरुन्तै 9 पदमा हामी के देख्छौँ, देशमा अनिकाल पर्यो अनि उनीहरू मिश्रमा गए। हामी सबैलाई स्टोरी थाहा छ। सारालाई मिश्रमा पुगेपछि अब्राहमले के भन्यो, मिश्री राजाले थाहा पायो भने त तिमी सुन्दरी छौ, त्यसको कारण मलाई विपद हुन्छ, यसकारण तिमीले चाहिँ म चाहिँ तिमीलाई बहिनी भन्छु ल भनिहाल्यो। बुझ्नुहुन्छ, अब्राहमले आफ्नो श्रीमती लगभग गुमाइसकेको, यी परमेश्वरले हस्तक्षेप नगर्नु भएको भए सारालाई कम्प्लिटली अब्राहमले गुमाउने थियो। परमेश्वरको करार जुन प्रतिज्ञा थियो गुम्नै लागेको थियो। अब्राहमले आफ्नो पारिवारिक जिम्मेवारी पूरा गर्न नसक्दाखेरि आएको तनावहरू। यसकारण प्रिय बाइबलमा अब्राहम, इसहाक र याकूबका परमेश्वर भनेर नाम दिएको छ। यो चाहिँ एउटा परिवारको नामहरू हो, किनकि परमेश्वरले परिवारद्वारा संसारलाई आशिष दिनलाई बोलाउनु भएको छ। तर आज शैतानले परिवारलाई नै आक्रमण गरिरहेको छ। अनि विशेष गरी हामी होसियार हुनुपर्ने कुरा चाहिँ हामी प्रभुलाई चिनेको परिवारहरू, हामीले आफ्नो परिवारलाई निर्माण गर्नुपर्ने एउटा ठुलो जिम्मेवारी छ। म एउटा तेस्रो पुस्ताको पास्टर भएको कारणले मेरो बाजे, मेरो बुवालाई म हेर्दै आइरहेको छु। हाम्रो पारिवारिक धेरै ठुलो कन्फ्लिक्टबाट भएर गए तापनि प्रभुलाई चिनेपछि कति धेरै परिवर्तनहरू आयो, तर चुनौतीहरू पनि त्यत्तिकै सामना गर्नु परेको। म अहिले तेस्रो पुस्ताको पास्टरको रूपमा यहाँ खडा भए तापनि पारिवारिक जीवनमा आएका चुनौतीहरू हामी सबैले सामना गर्नै पर्छ। मलाई गर्व लाग्छ धेरै कुरामा मेरो बाजेले जुन प्रकारले प्रभुलाई चिनेपछि उहाँको जीवनमा परिवर्तन भयो, पारिवारिक कुराहरूमा उहाँले जुन प्रकारले मिलाउने कोसिस गर्नुभयो, धेरै चुनौती हो, तापनि उहाँले मिलाउनु भयो आफ्नो परिवारहरूलाई। अनि म मेरो बुवामा आएँ, म मेरो परिवारमा हुर्केको कारणले सानोदेखि ख्रिस्तीय शिक्षाहरूमा हुर्केर आएँ। पारिवारिक चुनौतीहरूको कुराहरू मैले पनि अनुभव गर्ने मौका पाएँ। तेस्रो पुस्ताको रूपमा म आउँदाखेरि अब मेरो छोरा छ, 17 वर्ष पुग्यो। अब मेरो छोरालाई, मेरो पुस्ताहरूलाई मैले एउटा दिनुपर्ने एउटा ठुलो लेगेसी भन्छौँ, एउटा छाप छोडेर जानुपर्ने कुरा छ परिवारको विषयमा। सबै मानिसको जीवनमा समस्या छ, यदि कसैले छैन भने दुईटा कुरा हुन्छ। तपाईँ सबै, मलाई लाग्छ हामी धेरै जसो विवाहितहरू छौँ, अनि मलाई लाग्छ सबै ख्रिस्ती विवाहभित्र पनि केही न केही कन्फ्लिक्ट छ, द्वन्द्व छ। म त्यतातिर तपाईँलाई डोर्याउँदैछु। द्वन्द्व हाम्रो जीवनमा छ, तनाव छ वैवाहिक जीवनमा। यदि कसैले मेरो विवाहमा अहिलेसम्म पनि तनाव छैन भने दुईटा कुरा हुन्छ, कि त्यो मान्छे झुट हो कि त्यो मान्छे पागल हो। अनि म आफै पनि दुइटै हुन चाहँदैन। हरेकको वैवाहिक जीवनमा कहीँ न कहीँ साना ठुला समस्या त कतिको चाहिँ घुस्सा घुसी नै हुन्छ, कतिको चाहिँ सानो सानो खुसुक खुसुकमा पनि भइहाल्छ, कतिको त ठास्सा ठुस्सामै अन्त हुन्छ, कतिजनाको चाहिँ घमासान हुन्छ, फेरि कतिजना त मुक्का मुक्की नै पनि गर्छ परिवारमा। जो कन्फ्लिक्ट भनेको त्यहीँबाट द्वन्द्व सबैको परिवारमा हुन्छ, कतिको ठुलो छ, कतिको सानो छ, कतिले ठिक समय समाधान गर्छ, कतिले गर्दैन, त्यति मात्रै फरक हो। तर प्रियहरू, हामी प्रत्येकको जीवनमा समस्या छ। अनि पिटर सी पामरले यसरी लेखेका छन् कि उनको पुस्तकमा कि संसारमा एक ठाउँ मात्रै समस्या छैन, त्यो ठाउँ चाहिँ चिहान मात्रै हो। संसारमा वैवाहिक जीवनमा समस्या नभएको एक ठाउँ त्यो चाहिँ चिहान मात्रै हो, किनकि चिहानमा कहिल्यै झगडा हुँदैन। सुन्नु भएको छ चिहानमा दुईजना झगडा गर्दाखेरि हो, के हो आन्टी तपाईँको त चिहान कति दामी हो, मेरो त बुढोले बाकल काठ हाल्दैन यहाँ चेपेको चेपै छ भन्दैन त्यो मरेको मान्छेले। मरेको मान्छे दुईजना गफ गरेको कहिले सुन्नु भएको छ चिहानको विषयमा? तेरो राम्रो मेरो नराम्रो भनेर कहिले पनि हुँदैन। किन? किनकि त्यहाँ जीवन हुँदैन। जहाँ जीवन छ त्यहाँ समस्या रहिरहन्छ। तपाईँ र म आज जीवित छौँ, हामीसँग जीवन छ, यसमा जीवन रहेसम्म केही न केही द्वन्द्व हुन्छ। यसकारण तपाईँले अमेरिका हेर्नुभयो भने चाहिँ अमेरिका, अनि त्यसपछि माथि क्यानाडा छ, क्यानाडाको अझै उत्तरीपट्टि चाहिँ अलास्का राज्य, त्यो अमेरिकाको एउटा प्रान्त पर्दछ।
अलास्का चाहिँ यतिखेर पुरै हिउँ पर्न थालिसकेको छ है। सेप्टेम्बर अक्टोबरदेखि हिउँ पर्छ, 7-8 महिना हिउँ पर्छ। अनि त्यो अलास्कामा चाहिँ धेरै पाउने जन्तु चाहिँ पर्कुपाइन भन्छ है, दुम्सी भन्ने थाहा छ, काँडा भएको, जिउमा काँडा हुन्छ। जब सेप्टेम्बर महिनामा हिउँ पर्न सुरु गर्छ, त्यो दुम्सीहरू चाहिँ दुलो खोजेर त्यो दुलोभित्र पस्दो रहेछ। अनि जति हिउँ पर्दै जान्छ, हिउँले छोप्दै जान्छ, उनीहरू झन् श्रीमान श्रीमती छन् दुम्सी भाले र पोथी चाहिँ झन् टाँसिएर बस्नु खोज्दो रहेछ। तर जति टाँसिनु खोज्छ नि जाडोमा, जति नजिक हुनु खोज्छ नि, काँडाले घोच्दो रहेछ कि एकले अर्कोलाई। दुम्सीहरू नि जति नजिक भएर माया गरेर झन् न्यारो बस्छु भनेको काँडाले घोच्दो रहेछ। कोही बेला हामी पनि बुढाबुढी धेरै माया गरौँ भने कता घोची पठाउँछ पठाउँछ। अब घोच्ने इच्छा नियतले त हामीले घोचेको त होइन, तर वैवाहिक जीवनमा काहीँ न काहीँ घोच्ने कुराहरू हुन्छ हुन्छ, त्यसलाई हामी कन्फ्लिक्ट भन्छ, द्वन्द्व आउँदछ हाम्रो वैवाहिक जीवनमा। हामी छक्क पर्नुपर्ने कुनै कुराहरू छैन। यसका हामी सबैको जीवनमा द्वन्द्व छ, हामीले त्यसलाई अत्तालिनु पर्ने कुरा छैन। अनि तपाईँ फिलिप यान्सीको नाम सुन्नुभएको होला, उनले धेरै किताब लेख्नु भएको छ, मेडिकल डक्टर। 22 वर्ष उनले इन्डियामा काम गरे। अनि इन्डियामा आएपछि उनले एउटा कुरा पत्ता लगाए, लेप्रोसीहरूको बिचमा उनले काम गरे। लेप्रोसीहरूको बिचमा, कुष्ठरोगीहरूको बिचमा उनले काम गर्दाखेरि 22 वर्षमा उनले एउटा कुरालाई पत्ता लगाए। कुष्ठरोगीहरूको अम्लोहरू यदि याद गर्नुभएको छ, झर्दै जान्छ नि अम्लोहरू। त्यो कारण चाहिँ किन त्यसरी भयो भन्ने कुरा चाहिँ इन्डियामा उनको 22 वर्षको रिसर्चमा उनले के कुरा पत्ता लगायो भन्दा चाहिँ कुष्ठरोग चाहिँ यस्तो रोग हो जुन रोग लागेपछि मानिसहरूको शरीरका अङ्गहरूले दुखेको दुखाइलाई त्यति सजिलै अनुभव गर्दैनन्। तपाईँलाई थाहा छ, कुष्ठरोगीलाई गएर सोध्नुहोस्, उनीको शरीरबाट पिप बगिरहेको हुन्छ, हातहरूबाट पिप बगिरहेको हुन्छ, तर दुख्दैन उनीहरूलाई। तपाईँले कुष्ठरोगीहरू कहिले पनि आइ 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 भनेको कहिले सुन्नुहुन्न, बुझ्नुभयो भने उनीहरूको शरीरभरि पिप बगे तापनि त्यो दुख्दैन। कुष्ठरोग नै यस्तो रोग हो जुन रोग लागेपछि उनका हातहरू कुहिएर झर्दै जाँदा पनि दुख्दैन। अनि फिलिप यान्सीले के लेखेका छन् भन्दा चाहिँ त्यो नदुखेको कारणले गर्दा चाहिँ कुष्ठरोगीहरू सजिलै अम्लाहरू झर्दै गए तापनि उनीहरू चाँडै अस्पताल जाँदैनन्, किनकि नदुखेको कारणले। हाम्रो हातमा कुनै हतियारले काट्यो भने, दुख्यो भने हामी तुरुन्तै त्यसलाई ब्यान्डेज गर्छौँ कि त हामी अस्पताल जान्छौँ, किनकि त्यसको दुखाइ हामी सहन गर्न नसकेको कारणले। तर कुष्ठरोग यस्तो रोग हो जुन रोग जब लाग्दछ तपाईँको औँलाहरूमा कुष्ठरोग लागेपछि त्यो दुख्दैन, नदुख्ने त्यो नम भएर जान्छन्। त्यस पछाडि तपाईँको औँलाहरू पाक्दै जान्छ, कुद्दै जान्छ, झर्दै जान्छ। त्यो बेलासम्म तपाईँ अस्पताल जानुहुन्न, यो साधारण बिमार होला भनेर। तर एक दिन ती औँलाहरू पुरै झर्नु थालेपछि अनि कुष्ठरोगीहरूले यस्तो विचार गर्दछन्, यो गम्भीर बिमारी रहेछ। अनि त्यो बेला उनीहरू अस्पताल पुग्दछन्, तर अस्पताल पुग्दाखेरि उनीहरूलाई ढिलो भइसकेको हुन्छ, आधा जस्तो औँलाहरू तिनीहरूले गुमाइसकेका हुन्छन्। अनि फिलिप यान्सीले के लेखेका छन् भन्दा चाहिँ नदुख्नु चाहिँ राम्रो होइन, चाँडै दुखेको भए उनीहरू चाँडै अस्पताल जाने थिए, तर नदुखेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाँडै अस्पताल नजाँदा तिनीहरू धेरै शरीरको अङ्गहरू गुमाउनु परेको हुन्छ, जुन बेला ढिलो भइसकेको हुन्छ। कोही बेला हाम्रो वैवाहिक जीवनमा पनि एकअर्काको बिच सम्बन्धमा दुख्नु नराम्रो कुरा चाहिँ होइन अरे, बुझ्नुभयो भने त्यो चाहिँ स्वाभाविक रीतिले हुने कुरा हो। त्यसले चाहिँ हाम्रो एक अर्काको स्वभावलाई हामीलाई चिन्नको लागि सजिलो हुन्छ। तपाईँलाई थाहा छ, तपाईँको श्रीमतीको बेला रिसाइन भने तपाईँले मैले बुझ्नुपर्छ श्रीमतीलाई के कुराले चाहिँ रिस उठ्दो रहेछ, हामीले पत्ता लगाउनुपर्छ। हामीलाई परमेश्वरले वैज्ञानिक जस्तै सर्वेक्षण गर्ने एउटा हामीलाई अनुभवहरू पनि जीवनमा दिनुहुन्छ। अनि वैवाहिक जीवन यस्तो अनुभव रहेछ जो कहिले पनि हामी बुझ्नै सक्दैनौँ। यहाँ कतिजना आमाहरू हुन्छ, वृद्धहरू पनि हुनुहुन्छ सायद, मेरो आमाहरू, सायद तपाईँले बुवाहरू यहाँ हुनुहुन्छ, दाजुहरू। विवाह यस्तो कुरा हो जो हामीले जिन्दगीभर पनि वास्तवमा एउटा अध्ययन गरिरहने एउटा विषय जस्तै हो। पूर्ण रीतिले कसैले पनि आफ्नो श्रीमान र श्रीमतीलाई चिन्न सक्दैन। एउटा बाटो, एउटा अनुभवको बाटो हो। अनि हामीले नयाँ नयाँ कुराहरू पत्ता लगाउँदै जानेछौँ। हाम्रो वैवाहिक जीवनमा, हामीहरूको जीवनमा आउने परिवर्तनले हाम्रो वैवाहिक जीवनलाई पनि परिवर्तन गर्दै जाने एउटा बाटोहरू पनि छन्। प्रिय द्वन्द्व आफै नराम्रो कुरा होइन, त्यसलाई हामी सकारात्मक लिनुपर्छ। यसकारण सी पामरले उनको किताबमा कन्फ्लिक्ट म्यानेजमेन्ट के लेखेका छन् भन्दाखेरि चाहिँ द्वन्द्वले जहिले पनि प्रगतितिर हामीलाई धकेल्दछ। सकारात्मक सोच्नेहरूको लागि द्वन्द्व वैवाहिक जीवनमा आउने इभन मनमोटावले चाहिँ हामीलाई जहिले पनि प्रगतितिर धकेल्दछ, एकअर्कालाई बुझ्नलाई सहायता गर्छ भन्छ। यसको प्रियहरू, हामी हाम्रो जीवनमा वैवाहिक जीवनमा मनमोटाव आयो, श्रीमान श्रीमती बीच मिसअन्डरस्ट्यान्डिङ आयो भन्ने बित्तिकै हामी डराउनु पर्ने कुनै कुराहरू छैनन्, तर त्यसले चाहिँ हामीलाई प्रगतितिर धकेल्दछ, एउटा नयाँ कुराहरूको पत्ता लगाउनको निम्ति सहायता गर्छ। दोस्रो कुरा चाहिँ यसले निराशजनक कुरालाई बाहिर ल्याउने कुरा हो। हाम्रो वैवाहिक जीवनमा मनमोटाव हुने कुराले चाहिँ के कुराले उनलाई मन पर्दैन भन्ने कुरा हामी पत्ता लगाउँदै जानेछौँ।
सायद तपाईँले बिहा गरेपछि त्यो कुरा पत्ता लगाउँदै जानु। कतिजना त बिहा गरे छक्क पनि पर्छ, मैले बिहा गर्नु अगाडि यसो थाहा पाएको भए त बिहा पनि गर्ने थिइनँ भन्छ होला कतिजना सायद, किनकि बिहा गरेपछि धेरै कुराहरू नयाँ कुराहरू पत्ता लगाउँदै जानेछ। अब म मेरो आफ्नै स्टोरीबाट सुरु गर्छु। मेरो श्रीमती दार्जिलिङमा हुर्किएको होइन, उनी सिलगढीमा विशेष गरी जन्मिएको अब दार्जिलिङ सिलगढीमा हुर्किएको। अब 95मा हाम्रो भेट भयो क्याम्पस क्रुसेडमा, अनि हामी 96मा हाम्रो विवाह भयो। उनी सहरमा हुर्किएको, म गाउँमा हुर्किएको मान्छे, म त जीवनमा हलो जोतेर हुर्किएको मान्छे। बाह्र गऱ्यो भने भित्र गाउँमा, सहरी जीवनबाट धेरै टाढो। मेरो श्रीमती सहरमा हुर्किएको। अब तपाईँलाई प्रमाण दियो, एक दिन मैले गाउँमा लगेको थिएँ, मैले आलुबारी देखाउनु लगेको, मेरो श्रीमतीले आलु त फलेको छैन भन्छ। उसले सोचे त आलु चाहिँ माथि फल्छ भन्ने सोचेको छ। मैले त भरे खनेर देखाएको त आलु तल फल्छ र भन्छ। भने बुझ्नुहोस् उनी कहाँ हुर्केको रहेछ भनेर। बिहा गर्यो, बिहा गरेपछि घरमा आएपछि अब मैले त बिहा गर्नु अगाडि त मेरो श्रीमतीको त्यस्तो गल्ती छ जस्तो मलाई लागेको थिएन, तर बिहा गरी भोलिपल्ट थाहा हुँदै गयो उनको धेरै कमजोरीहरू छ, उनले पनि मेरो धेरै कमजोरीहरू पत्ता लगाउँदै गयो। वैज्ञानिकले जस्तै हामीले एकअर्काको कमजोरीहरू भेट्दै गयौँ। अनि बिहान उठेर उनले चिया ल्याइन् कि तपाईँलाई थाहा छ, चिया ल्याएपछि मैले सुरुप सुरुप चिया खाएको त चिया त्यसरी खानु हुँदैन पो भन्छन्। अब मेरो बाउले चाहिँ हामीलाई सिकाएको चिया खाँदा चाहिँ सुरुप आवाज निक्ल्यो भने चाहिँ मिठो भएर खाएको भनेर सिकाएको, त्यही कारण सुरुप चिया खाँदा सुरुप सुरुप खानुपर्छ भन्ने सिकाएको। उनको परिवारमा चाहिँ ठ्याक्कै उल्टो रहेछ, चिया खाँदा चाहिँ आवाज निकाल्नु हुँदैन पो भन्ने सिकाएको रहेछ। कुरा त ठ्याक्कै उल्टो पो भएर गयो, कुरै मिलेन। चिया त्यसरी नखानुहोस् न, आवाज ननिकाल्नुहोस् भने। अब म छक्क परेँ, होइन चिया त यसरी नै खानु सिकाएको मेरो बाउले त भन्छु म। बेलुका मासु पकाइन्, पाहुनाहरू थियो उताबाट आएको पाहुनाहरू, भाउजूले त कति मिठो पकाउनु भयो हौ, जिब्रैमा झुन्डिने भन्छ, मलाई त खानु एकदम गाह्रो भयो। अब मेरो श्रीमती अब बङ्गालीहरूसँग हुर्किएको, मरमसला धेरै हाल्नुपर्ने, खोर्सानी पनि सुकेको खोर्सानी पड्काएर पिनेर हाल्नुपर्ने रहेछ। आधा किलो टमाटर ल्याएको त एकै छाक हालिन्, आधा किलो प्याज पनि एकै छाक हालेर ग्रेभी पो भन्दो रहेछ, ल त त त त पो पकाइन्। उनले त्यस्तै खाने बानी रहेछ। म चाहिँ अलिक चाइनिज चाइनिज खाना मनपर्ने, अलिकति मरमसला मन नपर्ने त्यति, म अलिक उसिनेकोपट्टि मनपर्छ मलाई। आज त बेलुका त ल त त मासु आधा किलो, त्योभन्दा धेरै ग्रेभी पो, एक हप्ता पुग्ने प्याज त एकैचोटि हालिन्। चिन्ता पनि भयो मलाई। क्याम्पस फिसको 1325 रुपियाँ तलबले अब पुग्छ पुग्दैन। त्यो बेला घर चाहिँ सस्तो थियो, 350 रुपियाँ थियो घर। अनि त्यस पछाडि सबले मिठो मानेर खायो, मलाई चाहिँ एकदम गाह्रो भयो। किन उनले खोर्सानी असाध्यै मन पर्दो रहेछ। दार्जिलिङमा त मलाई थाहा छ डल्ले खोर्सानी भन्ने धेरै बहुत पाउँछ त्यहाँ। अनि मेरो श्रीमतीले पनि बहुत डल्ले खोर्सानी तरकारीमा हालिन्। अनि मैले अहिलेसम्म 18 वर्ष भयो खोर्सानी नहाल्नु भनेको, घटेको छैन, बढेको बढेछ। किनकि उनी खोर्सानी खाने परिवारबाट आएको। पहिले पहिले त दमकतिर जिरे खोर्सानी पाउँथ्यो, के अरे जिरे खोर्सानी सानो हुन्थ्यो कि। अनि त्यस पछाडि त हाम्रो घरमा डल्ले आयो। अनि डल्ले खोर्सानी अब यताबाट आउनेले पनि डल्ले ल्याउँछ, अहिले पनि हाम्रो घरमा डल्ले डल्ले छ बोतलमा। यताबाट आउनेले पनि डल्ले खोर्सानी ल्याउँछ, उताबाट डल्ले। मेरो श्रीमती चाहिँ डल्ले ल्याउने मान्छेलाई फेरि आउँदै गर्नुहोस् ल भन्छन् उनले। उनलाई साह्रो मनपर्छ त्यो डल्ले ल्याउने मान्छेलाई। इलामबाट आउनेले पनि डल्ले नै लिएर आउँछ, धनकुटा आउने डल्ले, दार्जिलिङबाट आउने डल्ले खोर्सानी लिएर आउँछ। तर मेरो मनमा चाहिँ छचक्क भइहाल्छ, त्यो डल्ले चाहिँ नआएको हुन्थ्यो भन्ने। त्यस पछाडि धेरै कुरा पत्ता लगाउँदै गएँ मैले, धेरै कुराहरू फरकहरू। अनि म गाउँमा त हातले भात खाने मान्छे हो, हातले मिठो हुन्छ, पस्केर खानु, के अरे मोलेर खानु है, कम त मजा आउँछ गम गम भात खानु। तर मेरो श्रीमतीले भने त्यसरी खाना नखानुहोस् ल। मैले त त्यसरी भात 3 मिनटभन्दा बढी लाग्दैन मलाई खानु, एकदम छिटो खान्छु। श्रीमतीले भने चम्चीले खायो भने ढिलो हुन्छ, अलिकति बिस्तारै खाने चबाएर खानुपर्छ भने राम्रै सल्लाह हो भनेर मैले चम्चीले खानु खोजेँ त ठाङ ठाङ र ठुङ ठुङ पो गरेँ। स्टिलको थालमा, ठुलो थालमा त्यो चम्ची कहिले चलाएको भए पो, चम्चीले भात खानु खोजे त ठाङ ठाङ र ठुङ ठुङ गऱ्यो, चम्चीले बजाउनु हुँदैन त भन्छन्। अब मैले चम्चीले थाल बजाउनु खोजेको त होइन नि, भात खानु खोजेको नआएर पो बजेको त। हाम्रो पृष्ठभूमिहरू धेरै फरक रहेछ, मैले पत्ता लगाउँदै गएँ। अनि एउटा वैज्ञानिकले जस्तै धेरै कुराहरू हाम्रो वैवाहिक जीवनमा भिन्नता पाउँदै गएँ। तर मलाई अचम्म लागेको कुरा सुरुमा बिहा गर्दाखेरि चाहिँ अब जवान पनि थियो म, 23 वर्षको उमेरमा धेरै कुराहरू फरक भिन्नताहरू मैले पत्ता लगाउँदै गएँ। अनि यो कुरा बुझ्नलाई मलाई धेरै गाह्रो पनि भयो। तर अहिले आएर मैले बुझ्दैछु यो कुराहरू, किनकि परमेश्वरले हामीलाई कति धेरै भिन्न बनाउनु भएको रहेछ।
यसकारण पहिलो कोरिन्थी 12 अध्याय रोमी 12 अध्यायमा पावलले त्यो कुरा लेख्दछ, unity in diversity and diversity there is unity. हामी एक छौँ र पनि भिन्न छौँ, भिन्न छौँ र पनि एक छौँ। पावलले शरीरको अङ्गहरूको उदाहरण दिँदछ, कसरी शरीरका अङ्गहरू भिन्न छन् र पनि शरीरमा तिनीहरूले मिलेर काम गर्दछन्। वैवाहिक जीवनमा पनि धेरै भिन्नताहरू रहेछ, किनकि हामी दुईटा पृष्ठभूमिबाट आएको मान्छे। यसकारण त्यसलाई चाहिँ ज्याक पुनेन इन्डियाको अथर्सले, लेखकले उनको किताबमा लेखेका छन्। धेरै राम्रो लेखक ज्याक पुनेनको धेरै किताबहरू पढ्नुहोस् भन्ने सल्लाह दिन्छु। विवाहको विषयमा धेरै किताब लेखेका छन्। ज्याक पुनेनको किताबमा के लेखेको छ भन्दा चाहिँ विवाह चाहिँ परमेश्वरको ठुलो आश्चर्य कर्म हो। दुई पृष्ठभूमिमा हुर्किएका मानिसलाई परमेश्वरले एक ठाउँमा ल्याउनुहुन्छ अनि यो चाहिँ सेकेन्ड ग्रेटेस्ट मिराकल्स भन्छ क्रिस्चियन जीवनको लागि। मलाई त्यसको कारण चाहिँ के भन्दा पहिलो ठुलो क्रिस्चियन जीवनको ठुलो आश्चर्य कर्म चाहिँ मुक्ति हो। प्रिय, तपाईँ र मेरो जीवन हामी धेरैजना चङ्गाई भएर प्रभुलाई विश्वास गर्नु, प्रभुलाई महिमा होस्, तर क्रिस्चियन जीवनको सबैभन्दा ठुलो पहिलो आश्चर्य कर्म चाहिँ मुक्ति हो। अनि त्यस पछाडि ज्याक पुनेले दोस्रो आश्चर्य कर्म चाहिँ विवाह हो, किनकि परमेश्वरले विवाहमा भिन्न पृष्ठभूमिको व्यक्तिलाई एक ठाउँ ल्याएर जोड्नुहुन्छ। अब मेरो श्रीमती दार्जिलिङमा हुर्किएको, सिलगढीमा हुर्किएको, इन्डियामा क्याम्पस बन्द भएर नेपाल आइनु नि, अनि नेपालमा हाम्रो भेट भयो। परमेश्वरले मेरो श्रीमतीले इन्डियामा क्याम्पस बन्द गरेर भए पनि ल्याउनु भयो। अनि यो चाहिँ परमेश्वरको आश्चर्य कर्म भनेको म यही नै हो। तपाईँले याद गर्नुहुन्छ, तपाईँले विवाह गरेको आफ्नो विवाहलाई याद गर्नुहोस् त, परमेश्वरले तपाईँले कहिले पनि नसोचेको व्यक्तिलाई विवाहमा ल्याउनुहुन्छ। त्यो तपाईँको र मेरो कल्पनादेखि बाहिरको कुरा। अनि त्यसलाई चाहिँ ज्याक मुनिले पनि त्यो चाहिँ परमेश्वरको ठुलो आश्चर्य कर्म हो। दुई पृष्ठभूमिमा हुर्किएकालाई अब दुई अस्तित्व भएर रहनलाई त होइन, तर एउटै अस्तित्वमा भएर रहनलाई परमेश्वरले हामीलाई बोलाउनुहुन्छ। अनि यो चाहिँ परमेश्वरको ठुलो आश्चर्य कर्म हो। यसको प्रियहरू, हाम्रो वैवाहिक जीवन एक्सिडेन्टली, दुर्घटनावश हामी वैवाहिक जीवनमा जोडिएको होइन। यो कुरालाई हामीले ग्रहण गर्नै पर्छ। यो प्रभुको इच्छा हो। प्रभुले आश्चर्य रीतिले तपाईँ र मेरो विवाहमा तपाईँ र मलाई जोड्नु भएको छ। यो कुनै मानिसले काम गरेको भए तापनि, मानिसको संलग्नता भए तापनि अल्टिमेटली परमेश्वरले नै हाम्रो विवाहभित्र हामीलाई जोड्नु भएको छ। त्यो कुरालाई हामीले ग्रहण गर्नै पर्छ। यसकारण दुई अस्तित्वमा भए जिएका मानिसहरूलाई, दुई पृष्ठमा हुर्किएकालाई परमेश्वरले एक ठाउँमा ल्याउनुहुन्छ। त्यो चाहिँ आश्चर्य कर्म हो। यसकारण दुई पृष्ठमा हुर्किएको मानिसहरू एक ठाउँमा आउँदा कोही बेला भिन्नताहरू धेरै पाउँछौँ हामीहरू। हामीलाई परमेश्वरले धेरै कुरामा समान बनाउनु भए तापनि धेरै कुरा हामीले भिन्न बनाउनु भएको छ। हाम्रो समानताको कुरा गर्दा हामी मुक्तिको कुरामा समान छौँ। गलाती 3 अध्यायको 28-29 अनुसार हामीलाई परमेश्वरले नर र नारी कुनै भेदभाव छैन, मुक्तिको कुरा गर्दैछ गलातीको 3 अध्यायले। त्यसपछि हामीलाई परमेश्वरको स्वरूप र प्रतिरूपमा समान बनाउनु भएको छ। उत्पत्ति 1 अध्यायको 26-27 पदमा उहाँले हामीलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो, नर र नारी गरी हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा समान छौँ। हामीलाई दान वरदानको कुराहरूमा, मण्डलीमा दान वरदान प्रयोग गर्ने कुरा हामीलाई समान बनाइएको छ। पहिलो कोरिन्थी 12 अध्याय अनुसार होइन, रोमी 12 अध्याय अनुसार हामीलाई समान वरदानहरू दिएर प्रभुले मण्डलीमा राख्नु भएको छ। अनि परमेश्वरले उहाँको पुजारित्वमा अथवा परमेश्वर अगाडि आउने कुरामा हामीलाई समान बनाउनु भएको छ। पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद अनुसार पुरानो करारमा स्त्रीहरूलाई प्रार्थना गर्ने अधिकार थिएन मन्दिरमा होइन, तर परमेश्वरले आज हामीलाई त्यो छेक्ने पर्दालाई तोड्नुभयो। आज हामी दिदीबहिनी दाजुभाइ दुवैजना मिलेर परमेश्वर अगाडि हामी परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ। यो अधिकार परमेश्वरले आज हामीलाई दिनुभएको छ। त्यो कुरामा हामीलाई समान छ। हामीलाई धेरै अन्य धेरै कुरा छ जहाँ हामी समान रीतिले बनिएका छौँ, तापनि परमेश्वरले हामीलाई धेरै कुरामा भिन्न पनि बनाउनु भएको छ। त्यो हाम्रो भिन्नतालाई हामीले ग्रहण गर्नुपर्दछ। दाजुभाइहरू, जब तपाईँले आफ्नो श्रीमतीलाई हेर्नुहुन्छ, तपाईँले यो कुरालाई ग्रहण गर्नुपर्छ, तपाईँको श्रीमती धेरै कुरामा भिन्न बनिएका छिन्। दिदीबहिनी, तपाईँको श्रीमान तपाईँले याद गर्नुहुन्छ, बिहा गरेपछि तपाईँलाई त्योभन्दा अगाडि धेरै कुरा मन पर्थ्यो होला, बिहा गरेपछि मन पर्दैन। धेरै कुराहरूको हाम्रो भिन्नताहरू तपाईँले देख्दै जानुहुनेछ। एउटा वैज्ञानिकले जस्तै हामीले धेरै कुराहरू पत्ता लगाउँदै जानेछौँ हाम्रो विवाहभित्र, तर हामी छक्क पर्नुपर्ने कुनै कुराहरू छैन, किनकि परमेश्वरले नै हामीलाई भिन्न रीतिले बनाउनु भएको छ। त्यो कुरालाई हामीले ग्रहण गर्नै पर्छ। धेरै मान्छेले त्यो भिन्नतालाई ग्रहण गर्नु नसक्दाखेरि चाहिँ विवाहभित्र मैले कस्तो मान्छेसँग बिहा गरेछु भन्छ। प्रियहरू, तपाईँले त्यो मान्छे छोडेर अर्को मान्छेसँग बिहा गर्यो भने पनि उस्तै हो, फेरि समस्या त रहि नै जिउको त्यो नै रहन्छ। यति मात्रै फरक हो, अलिक डिलिङ गर्ने व्यवहार गर्ने तरिका फरक होला। एउटा पत्नीलाई छोडेर अर्को पत्नीसँग बिहा गर्ने बित्तिकै प्रियहरू हाम्रो वैवाहिक जीवनको समस्या समाधान हुन्छ भन्ने कुरा होइन। तपाईँले सोलोमन आफैलाई हेर्नुहोस्, सोलोमनले हजारौं बिहा गरे। तपाईँलाई थाहा छ सोलोमनले आफ्नो जीवनबाट परीक्षण गरे। बहुविवाह गर्ने मध्ये बाइबलमा परमेश्वरले अब सोलोमनले विवाह गरे।
मलाई लाग्छ विवाहको विषयमा कोही मान्छेले किताब लेख्न सक्छ भने मलाई लाग्छ विवाहको विषयमा अर्थ दिन सक्ने एकजना महान व्यक्तित्व चाहिँ सोलोमन मात्रै हो। यसो सोलोमनले हितोपदेशमा आएर भन्दछ, अन्तिममा मलाई लाग्छ हितोपदेश 5 अध्याय लेख्दाखेरि चाहिँ सोलोमन चाहिँ एकदम भावविभोर भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। सोलोमनले आफ्नो जीवनमा धेरै बहुविवाह गरे। तपाईँले हितोपदेशको के अरे उपदेशको पुस्तक एक्लेसियास्टिस तपाईँ पढ्नुहुन्छ, सोलोमनले कहाँबाट सुरु गर्छ? जीवन व्यर्थ छ, Vanity, vanity, everything is vanity under the sun. सूर्यको मुनि सबै कुरा व्यर्थ छ। अनि त्यसको कारण उनले एकपछि अर्को कारण दिन्छ। तपाईँले 2 अध्याय एक्लेसियास्टिस पढ्नुहोस् त, 2-3 अध्यायमा उनले आफ्नो पत्नीहरूसँग बस्नको निम्ति बगैँचाहरू बनाए। नेपालीमा चाहिँ जलाश्रय भनेको चाहिँ स्विमिङ पुल हो। जलाश्रय भनेको उनले धेरै जलाश्रयहरू, स्विमिङ पुलहरू बनाए आफ्नो पत्नीहरूसँग, पत्नीहरूको लागि, प्रत्येक पत्नीको लागि घरहरू, कोठाहरू बनाए। अनि धेरै बहुविवाह गरेर धेरै पत्नीहरूसँग यौन सम्बन्ध राखे। तर सोलोमनले ती सबै कुराबाट एउटा कुरा पत्ता लगाए, यी सबै कुरा पनि सूर्यको मुनि व्यर्थ रहेछ। प्रियहरू, बहुविवाह गरेर अन्तमा धेरैसँग यौन सम्बन्ध राखेर यो परिवार राम्रो हुन्छ होला, जीवनमा आनन्द सन्तुष्टि हुन्छ होला भनेर सोलोमनले सोचेकै हो। तर अन्तमा सोलोमनले के कुरा पत्ता लगायो? धेरैसँग यौन सम्बन्ध राख्ने कुराले वैवाहिक जीवनमा कुनै पनि सन्तुष्टि दिँदैन रहेछ, यो सबै कुरा व्यर्थ रहेछ। अन्तिममा सोलोमनले आफ्नो हितोपदेशको पुस्तक अन्तिमतिर उनले लेख्दछन्। अनि 5 अध्यायमा उनले यसरी लेख्दछ, 14-15 पदमा, आफ्नै कुण्डको पानी पी, आफ्नो कुवामा बगेको पानी पी, के तेरो कुवाको पानी सडकतिर, तेरो खोलाको पानी बजारतिर बग्न दिने? त्यो त तेरै निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै नहोस्, हुन नपाओस्। तेरो फुहारा आशीर्वादी होस्, तेरो युवा अवस्थाकी पत्नीसँग आनन्दित रहो। सोलोमनले कसरी यो कुरा लेख्न सक्यो? मलाई लाग्छ सोलोमनले जब 5 अध्याय लेख्दै थियो, सोलोमनको आँखाबाट आँसु आएको हुनुपर्छ, सोलोमन भावविभोर भएको हुनुपर्छ, किनकि उनले जीवनमा धेरै विवाह गरेर अन्तमा सोलोमनले लेख्छ, आफ्नो युवा अवस्थाकी पत्नीसँग सन्तुष्ट बस। तपाईँले कल्पना गर्नुहुन्छ आफूले चाहिँ धेरै बिहा गर्ने अनि हामीलाई अर्ती दिने भन्ने जस्तो हामीलाई लाग्न सक्छ, तर सोलोमन मात्रै त्यो अथेन्टिक अथर हो, लेखक हो। लेख्न सक्ने कोही व्यक्ति छ भने सोलोमन मात्रै हो, किनकि उनले धेरै विवाह गरेर यौनबाट आनन्द लिन सकिन्छ भने उनको सर्वेक्षणले यदि उसलाई यो कुरा अन्तिम निष्कर्षमा के ल्यायो भन्दाखेरि चाहिँ धेरैसँग विवाह गरेर धेरैसँग यौन सम्बन्ध राखेर सन्तुष्टि पाउन सकिँदैन रहेछ। जीवनमा उनले यो कुरा सर्वेक्षण गर्दछन् अनि अन्तमा उनले सल्लाह दिँदछन्, तिमीले आफ्नो पत्नीसँग मात्रै यौन सम्बन्ध राख। यो जुन पानीको कुरा छ, यो चाहिँ अब फिगरेटिभ वेमा बोलेको छ, यो चाहिँ यौन सम्बन्धको कुरा पनि हो। यसको प्रियहरू, अनि तल आएर उनले अझै लेख्दछन्, उनकै प्रेममा मोहित भइरहेस् भनेको छ है, उनकै प्रेममा। अनि सोलोमनले अन्तमा यो कुरा अनुभव गर्दछ। दाजुभाइ दिदीबहिनीहरू, हाम्रो वैवाहिक जीवनमा समस्या छ है, भिन्नता छ, धेरै कुरामा फरक छ, तर हामीले ग्रहण गरिरहने कुरा प्रभुले हामीलाई दिनुभएको छ। हाम्रो धेरै भिन्नताभित्र यी पनि पर्दछ। अहिले म त्यसको विषयमा पनि कुरा गर्ने नै छु। प्रभुलाई महिमा होस् कि प्रभुले हामीलाई यसरी जोड्नु भएको छ, भिन्न पृष्ठभूमिका मानिसहरूलाई जोड्नुहुन्छ। हाम्रो भिन्नतालाई हामीले ग्रहण गर्नै पर्छ। अनि हाम्रो भिन्नता चाहिँ बल हो है। अनि मण्डलीमा पनि परमेश्वरले धेरै जातिहरू दिनुभएको छ, धेरै भाषा बोल्ने मान्छेहरू। अनि प्रियहरू, मण्डली जहिले पनि भिन्न जातिहरू मण्डलीमा आउनु चाहिँ राम्रो हो। कति मान्छेले भन्छन् है, मगर मगर एक हुनुपर्छ, नेवार नेवारको चर्च एक बनाउनु पर्छ, त्यो चर्च चाहिँ 6 महिना पनि थाम्दैन है। जुन मान्छेले एउटा जातिको कुरा गर्छ नि, त्यो चर्च चाहिँ धेरै लामो चाहिँ टिक्दैन, बुझ्नुभयो भएन? तर परमेश्वरको घर चाहिँ जति धेरै जाति भयो त्यति नै राम्रो हुन्छ। हालेलुया। यसकारण त मर्कुसमा मात्रै लेखेको छ, 4वटा सुसमाचारमा मर्कुसले मात्रै लेखेको छ। 3टा सुसमाचारले चाहिँ प्रभुले जब मन्दिर सफा गर्दा भन्नुभयो मेरो घर चाहिँ प्रार्थनाको घर हुनेछ, तर मर्कुसले भनेछ मेरो घर चाहिँ, प्रभुले भन्नुभयो, मर्कुसले यसरी लेख्दछ, प्रभु यीशुले भन्नुभयो मेरो घर चाहिँ सबै जातिको प्रार्थनाको घर हुनेछ। होइन, प्रभुको घर चाहिँ सबै जातिको प्रार्थनाको घर, एउटा जातिको मात्रै होइन। किनकि जति धेरै जाति हो चर्च त्यति सुन्दर हुन्छ। अनि परमेश्वरले त्यो भिन्नतालाई पनि एक ठाउँमा ल्याउनुहुन्छ, त्यो चाहिँ परमेश्वरको सुन्दरता हो। यसको हाम्रो वैवाहिक जीवन पनि सुन्दर भएको कारण एउटा कारण चाहिँ त्यही नै हो, किनकि हाम्रो भिन्नता बीच पनि हामीलाई प्रभुले सँगै रहनको निम्ति परमेश्वरले बोलाउनु भएको छ। यसकारण दिदीबहिनीहरू, तपाईँको श्रीमान धेरै कुरामा तपाईँले फरक पाउँदै जानुहुनेछ, तर छक्क पर्नुपर्ने कुराहरू छैन, किनकि प्रभुले हामीलाई भिन्न बनाउनु भएको छ। हाम्रो रुचिहरू भिन्न छ, हाम्रो सोचहरू भिन्न छ, हाम्रो लक्ष्यहरू भिन्न छ। पैसाको विषयमा श्रीमान श्रीमतीले सोच्ने विचारहरू फरक छ। तपाईँलाई थाहा छ, हरेक दिदीबहिनीले चाहिँ आफ्नो एउटै भिन्नै घर हुनैपर्छ भन्ने सोच्छ कि हामी दाजुभाइ सडकमा सुते पनि चल्ता है भन्छ है, हामी दाजुभाइलाई जहीँ सुते पनि हुन्छ, एउटा कोठा चेप मात्रै पायो भने लडिहाल्छौँ।
दिदीबहिनीलाई चाहिँ आफ्नो कहिले घर बनाउने भनेर उनीहरूको सोच नै किन घरको विषयमा एकदम चिन्ता गर्छ तिनीहरू। किन प्रभुले हामीलाई फरक बनाउनु भएछ, किन घर मेन्टेनेन्स गर्ने उनीहरू हो, घरबेटीसँग सबै डिल गर्ने उहाँहरू भएको कारणले उहाँलाई सायद अर्कै भिन्नै घर चाहिन्छ भन्ने। तर मलाई चाहिँ गर्व लागेको छ काठमाडौँमा घर फेरि फेरि बस्नु पाइएको छ, त्यो चाहिँ राम्रो कुरा हो। यो मन परेन अर्को घरमा जान्छु नि म, के भएर आफ्नो घरमा को बसिरहन्छ है। भाडामा बस्नुको फाइदा त्यो रहेछ कि यो मन परेन अर्को मन घरमा सरी सरी बस्नु पाइन्छ है, मजा आउँदो रहेछ। घर मालिक पनि फेरिन्छ, ठाउँ पनि फेरिन्छ, वातावरण पनि फेरिन्छ, राम्रो लाग्छ त्यो पनि। तर धेरै घर छ त दराज चाहिँ भत्किन्छ फेरि। त्यसको माइनस पोइन्ट चाहिँ त्यो छ। हाम्रो भिन्नताहरू प्रभुको लागि परमेश्वरको दृष्टिमा चाहिँ सुन्दरता हो। यसका म त्यतिर तपाईँलाई जाँदैछु। हाम्रो वैवाहिक जीवनमा आउने द्वन्द्व चाहिँ हामीले समाधान गर्नुपर्छ, अनि गरेन भने त्यसले डरलाग्दो क्षति ल्याउँछ। यसकारण दाजुभाइ दिदीबहिनीहरू, म यहाँ अनुरोध गर्न चाहन्छु, हाम्रो भिन्नतालाई हामीले ग्रहण गर्नुपर्दछ। अनि महत्त्वपूर्ण कुरा चाहिँ हामीले एकले अर्काको भिन्नतालाई हामीले ग्रहण गरेर हामीले त्यसलाई समाधान गर्नुपर्दछ। एउटा आत्मिक मानिस चाहिँ जब समस्या आउँछ त्यसलाई कसरी निहाल्छ, कसरी समाधान गर्छ भन्ने कुराले विश्वासीहरू कति आत्मिक छ कि छैन भन्ने कुरा जाँचिन्छ। तपाईँलाई थाहा छ धेरै मान्छे, हामी सबै बाइबल पढ्नुपर्छ, बाइबल अध्ययन चाहिन्छ, प्रार्थनाको जीवन। म जब मण्डली सुरु सुरु गरेँ कि हाम्रो एक दुईजना परिवार थियो हाम्रो मण्डलीमा, धेरै लामो प्रार्थना गर्ने, तर घरमा गएर चाहिँ बुढासँग सानो झगडा गर्दो रहेछ। मैले दुई तीन पल्ट राखेर उनीहरूलाई बाइबल स्टडी दिनुपर्ने भयो परिवारको विषयमा। प्रार्थना चाहिँ यति लामो, उहाँ 40 दिनको फास्टिङ त उहाँले वर्षमा 4-5 वटा गर्नुहुन्छ, तर बुढासँग चाहिँ लाप्पा खेलेको खेलै गर्नुहुन्छ। अनि मैले फास्टिङको अर्थ पनि बताउँदै गएँ त्यस पछाडि चाहिँ उहाँलाई। प्रियहरू, आत्मिकी जीवन त्यतिखेर जाँचिन्छ। जब समस्या आउँछ नि, समस्यालाई कसरी हेर्छौँ भन्ने कुराले हामी कति आत्मिकी हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। आत्मिकी चाहिँ हामी कति लामो प्रार्थना गर्छौँ भन्ने कुराले होइन, त्यो प्रार्थनाको जीवन जरुरी छ। साथसाथै हाम्रो वैवाहिक जीवनमा आउने तनावहरू, द्वन्द्वहरूलाई हामीले ठिक प्रकारले समाधान गर्नु पर्दछ। यसको प्रियहरू, हाम्रो आत्मिक जीवन चाहिँ त्यतिखेर जाँचिन्छ जब हामीले हाम्रो वैवाहिक जीवनमा आउने द्वन्द्वलाई हामीले कसरी हेर्छौँ, समस्यालाई कसरी समाधान गर्छौँ, त्यो कुराले हाम्रो आत्मिक जीवन पनि नापिन्छ। यसकारण प्रियहरू, हामी सबैसँग समस्या छ, तर समाधान गर्नलाई प्रभुले हामीलाई अनुग्रह पनि दिनुहुँदछ। म मेरो अघिको खोर्सानीको कुरा चाहिँ अन्तिममा ल्याएर जोड्छु है त, ल सकेको छैन नि त्यो डल्ले खोर्सानीको कुरा त। हामी दुईटा पृष्ठ हुर्केको मान्छे धेरै कुरा फरक हुँदै गयो, पत्ता लगाउँदै गयौँ। तर कसरी परमेश्वरले हामीलाई वैवाहिक जीवनमा त्यो सबै द्वन्द्वको बीचबाट, हाम्रो भिन्नताको बीचबाट पनि परमेश्वरले यति धेरै आशिषहरू ल्याउनु भयो, त्यो चाहिँ मलाई अचम्म लाग्छ। परमेश्वर अचम्मले हामीलाई काम गर्नुहुन्छ। तपाईँलाई थाहा छ छैन, द्वन्द्वबाटै बुद्धि र ज्ञान, संसारको सबै सभ्यताहरू, प्रगतिहरू द्वन्द्वबाट आयो भन्छ। हरेक प्रगतिहरू चाहिँ द्वन्द्वबाट आउँछ भन्छ। मैले धेरै कुरा पत्ता लगाउँदै गएँ। आज मेरो मण्डली कसरी, मण्डलीमा समस्या आउँदा कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ मैले परिवारमा कसरी समस्या समाधान गर्छु भन्ने कुराले मलाई ज्ञान दिन्छ। किनकि त्यो ठुलो मण्डली भन्दा पहिलो मण्डली चाहिँ परिवार नै हो। अनि परिवार नै यस्तो मण्डली हो जहाँ मैले एउटा पास्टर सेवकाई गर्नु परेको छ। यसको मेरो नानीहरूले, मेरो श्रीमतीको लागि म पहिलो पास्टर हो मण्डलीको लागि भन्दा पनि। अनि मेरो पहिलो मण्डली चाहिँ मेरो श्रीमती नानीहरू नै हो। है, उनीहरूको वास्ता मैले राम्रो गर्नु सकिनँ भने त म परिवार मण्डलीको कुरा त धेरै टाढोको कुरा हो। त्यो कुराबाट मलाई धेरै कुराहरू सिक्ने मौका पनि भयो। परिवारमा आएको द्वन्द्व देखेर म भागेँ भने त मण्डलीमा आएको समस्यादेखि म भाग्ने छु है, किनकि त्यहाँबाट द्वन्द्व समाधान प्रभुले मलाई परिवारबाट पनि सिकाउनु हुँदै थियो। अनि म प्रभुलाई धन्यवाद दिन्छु। द्वन्द्वको लागि मलाई कुनै निराश छैन। परिवारमा आएको मनमुटावहरूले त्यति डरलाग्दो मनमुटाव त छैन। विभिन्न साना साना कुराहरूमा, जुन कुराहरूमा हामीहरू बेमेल हुन्छौँ, कुराहरू अलिकति फरक विचारहरू आउँदछन्, त्यो कुरा हामीले गलत मान्नु हुँदैन। तर हामीले त्यो द्वन्द्वलाई समाधान गर्नुपर्छ। गरेन भने त्यसले डरलाग्दो क्षति ल्याउँछ, त्यसले मृत्यु ल्याउँछ। अनि त्यो मृत्यु चाहिँ शारीरिक मृत्यु होइन, त्यो मृत्यु चाहिँ सम्बन्धको मृत्यु, संसारको मृत्यु, हाम्रो प्रगतिको मृत्यु हुन्छ। त्यसले अन्तमा विवाहको पनि मृत्यु गराउँछ। प्रियहरू, हामीले ठिक समय समाधान गरेन भने त्यसले मृत्यु ल्याउँछ। पहिलो चाहिँ सम्बन्धको मृत्यु, बिस्तारै सम्बन्ध चिसो हुँदै जान्छ। अनि त्यस पछाडि सम्बन्ध त्यति पहिलाको जस्तो गहिरो सम्बन्ध हुँदैन, त्यति धेरै बातचित पनि हुँदैन, कम्युनिकेसनहरू मर्दै जान्छ, बातचित हुँदैन। अमेरिकाको पेन्सिल्भेनियामा सर्वेक्षण गर्दा वैज्ञानिकले अमेरिकामा के कुरा पत्ता लगायो भन्दा चाहिँ अमेरिकामा चाहिँ बुढाबुढी चाहिँ प्रतिदिन चाहिँ 2.5 मिनट मात्रै कुरा हुँदो रहेछ। उनीहरूले चाहिँ 2 हप्ताभन्दा बढी उनीहरूले रेकर्डिङ राखेर उनीहरूले चाहिँ सर्वेक्षण गर्दाखेरि चाहिँ अमेरिकामा चाहिँ एक हप्तामा 17 मिनट मात्रै कुरा हुँदो रहेछ बुढाबुढीको बिचमा, लगभग 2.5 मिनट जति।
अब हामीको बिचमा नेपालीको, हामी तपाईँको परिवारमा बुढाबुढी कति मिनट कुरा हुन्छ प्रतिदिन? तपाईँले कोहीले यसो आज गएर नाप्नुहोस् है त कति मिनट कुरा हुँदैछ। कतिजनाको त बेलुका बुढो घरमा लखतरान भएर आउँछ, भात पकायो पकायो ल्याऊ, खायो भोक लुगा सुतिहाल्छ। बिहान चिया पकायो पकायो ल्याऊ, हिँडाइ भने हिँडिहाल्छ। त्यति नै हो कम्युनिकेसन भनेको। संसार अब हाम्रो लागि भयङ्कर ठुलो चुनौती पनि भएर गएको छ। अहिलेको नेपालीहरू पनि, म त चाइनिजहरू मात्रै हो भने त अब नेपालीहरू पनि त्यस्तो भइसक्यो। अब नेपालीहरू आकाशतिर हेर्दैन, भुइँतिर मात्रै हेर्छ। तपाईँलाई थाहा छ, बिहानदेखि बेलुकासम्म मोबाइलको मोबाइल, बाटोमा हिँड्दा मोबाइल हेर्छ है, कम्प्युटर मोबाइल सधैँ सधैँ तल मात्रै। अब नेपाली कुन दिन आमा मैले एक महिनापछि जुन देखेँ भन्छ होला नेपालीले, किन उँभो कहिले नेपाली फर्किँदैन, अब तलको तलै छ, किनकि सबै हेर्ने कुरा तलै छ, उँभोतिर केही पनि छैन है। घोप्टेको घोप्टे छ। चाइनिजहरू ट्रेनमा चढ्नुहोस् यत्तिकै मोमा कानमा लगाएर गरिरहन्छ, कोही बोलेको देख्दैन, कहिले हाँसेको पनि देखिनँ। अब नेपालीमा हाँस्दैन जस्तो लाग्यो मलाई, सबै मोबाइलमै छ सबै कुरा, हेरेको हेरे बिहानदेखि बेलुकासम्म मोबाइलको मोबाइल। प्रभुलाई धन्यवाद छ, हामीलाई यति हाई टेक्नोलोजी भएको समयमा प्रभुले हामीलाई जन्माउनु भयो, तर कोही बेला यसले पनि हामीलाई धेरै दुःख दिन्छ वैवाहिक जीवनमा पनि। अस्ति एकजना परिवार मिलाउनु पर्ने भयो, तपाईँलाई थाहा छ, एउटा भाइले चाहिँ साथीलाई गुड नाइट भनेर लेखेछ, सेन्ड चाहिँ अल भनेर सेन्ड गरेछ, त्यो अल चाहिँ एकजना बहिनीकोमा पनि पुगेछ। अनि बहिनी निदाइसकेको रहेछ, भाइले ट्याँ ट्याँ गरेको आवाज सुनेछ, यसो हेरेको त गुड नाइट भनेर लेखेको रहेछ, अनि यसो हेरेको त फलानु फलानु केटा। त्यो बिहान उठेर श्रीमतीलाई भन्यो, यो गुड नाइट भन्ने केटा चाहिँ को हो भनेर, बुझ्नुभयो। अब त्यस पछाडि त्यो भाइ गयो, त्यो भाइकोमा है, तपाईँले मेरो श्रीमतीलाई किन गुड नाइट लेख्नुभयो भने यति ठुलो झगडा भयो, झन्डै वैवाहिक जीवनै गुटुमुटु नाइट बनाइदिने। मलाई साह्रो डर लाग्यो है। एउटा शब्दले त्यो भाइले भने सरी, मैले तपाईँको श्रीमतीलाई लेखेको होइन, तर मैले मेरो साथीलाई गुड नाइट लेखेको, तर सेन्ड गर्दा चाहिँ अलमा, सेन्ड अलमा गएछ, म क्षमा चाहन्छु। होइन, तपाईँको केही नियत हुनुपर्छ, अस्ति पनि मैले भेटेको देखेको थिएँ एकचोटि भन्नु, त्यतातिर कुरा गयो। अब यति ठुलो झगडा, काउन्सिलिङ गर्नुपर्ने भयो। भाइले क्षमा माग्दा पनि झन्डै समस्या भयो। यसमा प्रभुले मोबाइल त दिनुभयो, कसले मोबाइलले पनि समस्या पनि ल्याउँछ। यस कारण हामीले याद गर्नुपर्ने कुरा छ, सबै प्रविधिहरू जो प्रभुले हामीलाई वरदान स्वरूप दिनुभयो त्यसलाई कहाँ प्रयोग गर्ने, त्यसलाई पनि हामी होसियारी गर्नुपर्ने कुराहरू पनि छन्। अस्ति एकजना काठमाडौँ ठुलो चर्चको डिकनलाई भेट्नु गएको थिएँ धेरै वर्ष अगाडि। अनि भाउजू किचनमा भात पकाउँदै हुनुहुँदो रहेछ। भाउजू दाइ कता जानुभयो भनेको त तपाईँको दाइ कहाँ जानु र कान्छी श्रीमतीसँग छ भने। के भन्नु हो, कसरी कान्छी श्रीमती ल्याउनुहुन्छ दाइले भनेको, हेर्नुहोस् न ऊ त्यहाँ भनेर। यसो हेरेको त दाइ त ल्यापटपमा बसिरहेछ। अनि खोइ त कान्छी श्रीमती भाउजू भने त अब देख्नु भएन उहाँ, अफिसमा पनि कम्प्युटर, घरमा पनि कम्प्युटर, मलाई त कहाँ समय दिने फुर्सद छ र भने। उहाँको कान्छी श्रीमती भनेको त्यही हो, ल्यापटपै हो भने। कोही बेला हामीलाई है परमेश्वर यति धेरै मोडर्न टेक्नोलोजीहरू दिनुभएको छ, कोही बेला चाहिँ यसले हाम्रो कम्युनिकेसनलाई पनि नष्ट गर्दछ। कहाँ हामीले त्यो ध्यान दिनुपर्ने कुराहरू हुन्छ, कति प्रयोग गर्ने भन्ने कुरा चाहिँ कहाँसम्म जाने। प्रभुले हाम्रो वैवाहिक जीवनमा द्वन्द्वहरू आउँछ, द्वन्द्वलाई समाधान गर्नुपर्छ। समाधान गरेन भने त्यसले मृत्यु ल्याउँछ, संसारको पनि मृत्यु ल्याउँछ। बिहा गर्नु अगाडि चाहिँ केटाहरूले, दाजुभाइले के भन्छ अरे भने श्रीमतीलाई बिहा गर्नुभन्दा अगाडि चाहिँ यसो भन्छ अरे, तिमीलाई थाहा छ सोनी भन्छ, सोनी श्रीमतीको नाम, केटीको नाम नि, तिमी हिजो कति मिठो बोलेको हौ, तिमी हिजो त्यो बोलेको आवाज सुनेर म 12 बजीसम्म सुत्नु सकेको छैन भन्छ अरे। बिहा गरेपछि श्रीमतीले केही कुरा भन्नु आँटेकै भुसुक्क निदाइहाल्छ अरे। बिहा गर्नु अगाडि चाहिँ म 12 बजीसम्म सुतेको छुइनँ तिम्रो बोली सुनेर भन्छ अरे। बिहा गरिसकेपछि त्यो बोली सुन्नु मनै हुँदैन अरे, सुतिहाल्छ अरे। कम्युनिकेसन त्यति साह्रो बिहा गरेपछि चाहिँ कम्युनिकेसन संचारहरू पनि नष्ट भएर गइरहेको छ। यसो संचार हामीले प्रगाढ राख्नको लागि द्वन्द्वलाई समाधान गर्नै पर्छ। द्वन्द्व लिएर हामी सुत्न सक्दैनौँ, निदाउन सक्दैनौँ। तेस्रो कुरा चाहिँ यसले प्रगतिलाई नष्ट गर्छ। प्रियहरू, वैवाहिक जीवनमा द्वन्द्वलाई समाधान गरेन भने यसले हाम्रो प्रगतिलाई रोकावट ल्याउँदछ। हामीले प्रगति गर्न सक्दैनौँ। धेरै मान्छेहरू सक्सेस हुनु पछाडि श्रीमतीको हात छ भन्छ नि, प्रत्येक पुरुषको पछाडि श्रीमतीको हात छ भन्छ। सही कुरा हो। हाम्रो वैवाहिक जीवनको द्वन्द्व लिएर हामी प्रगति गर्न सक्दैनौँ। एकजना भाइलाई मैले लिभिङ स्टोन धेरै वर्ष अगाडि कुरा गर्नु भएर मैले म्युजिकको लागि त्यहाँ राखेँ। उहाँले हप्तामा 2 घन्टा मात्रै पढाउनु पर्थ्यो। मैले 7,000 कति दिनुभएको थियो, हप्तामा 2 घन्टा पढाउनु पर्ने, त्यति सजिलो। तर कहिले टाइममा नपुग्ने कारण पछि पत्ता लाग्यो। सरले फोन गर्नुभयो, त्यो मान्छे त स्कुल कहिले पनि आउँदैन त, 1 बजे 2 बजे क्लास हुनुपर्ने, कहिले 1:30, कहिले 1:45 बजे, कहिले कपाल नकोरी आउने, कहिले चुरोट खाएर आउने। श्रीमती घरमा झगडा गर्दो रहेछ जहिले पनि हिँड्ने बेलामा। अनि त्यो भएपछि स्कुलले त्यहाँबाट हटाउनु पर्ने भयो, किनकि उनले कहिले टाइममा पुग्न सकेन। किन? किनकि वैवाहिक जीवनको कन्फ्लिक्ट, द्वन्द्वले गर्दाखेरि चाहिँ काम गर्ने ठाउँमा उसले फोकस गर्नै सक्दैन। दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो वैवाहिक जीवनमा परिवारमा ठिक सम्बन्ध भएन भने त्यसले कामलाई पनि असर गर्छ। धेरै पुरुषहरू सफल नभएको एउटा कारण चाहिँ पारिवारिक तनाव लिएर गएको कारण पनि हो। यसका दिदीबहिनी, तपाईँको श्रीमानलाई सधैँ हौसला पनि दिनुहोस्।
नेथन हाउटोनको मैले किताबमा लेखेको छु। नेथन हाउटोनलाई कम्पनीले निकालिदियो। अङ्ग्रेजीमा चाहिँ फायर गर्यो भने साह्रो नराम्रो शब्द। अङ्ग्रेजीमा चाहिँ गेट लस्ट भनेको यहाँबाट निस्केर गइहाल, तेरो अनुहार चाहिँ म एक मिनट पनि देख्न चाहँदैन भनेको। नेथन हाउटोन निराश भएर घर पुग्दाखेरि चाहिँ उनको श्रीमतीले बाहिर पर्खिरहेको थिइन्। श्रीमतीलाई कसैले भन्यो तिम्रो बुढोलाई त निकालिदियो कम्पनीले भनेर। अनि उनको श्रीमतीले सोफियाले ढोकामा बुढोलाई देख्दा भन्यो, तपाईँको सबै कुरा मलाई थाहा भयो त भन्छ। तिमीलाई के थाहा भयो? मलाई तपाईँलाई कम्पनीले निकाल्यो है भन्छ। के मलाई कम्पनीले निकालेको तिमीलाई खुसी छ? सोफियाले भन्यो होइन मलाई खुसी छैन, तर म एउटा कुरा विश्वास गर्छु, प्रभुले अब तिमीलाई योभन्दा ठुलो काम दिनुहुनेछ भन्छ। है, तपाईँले कल्पना गर्नुहोस्, एउटा कम्पनी निकाल्यो, भोलि के खाने थाहा नै छैन, जागिर गुमेर गएको छ, तर कस्तो श्रीमती होला? प्रभुले तपाईँलाई अझै ठुलो काम दिनुहुनेछ। सकारात्मक सोच भएको स्त्री। अनि सोफियाले भन्छ तपाईँले किताब लेख्नुहोस् भन्छ। कस्तो कुरा गरेको, मैले किताब लेखेँ भने खानेकुरा चाहिँ कहाँबाट ल्याउने त, मैले काम गर्नुपर्छ। अनि सोफियाले चाहिँ दराज खोलेर त्यो कन्तुरमा लिएर आइन्। अनि कन्तुर बुढाको अगाडि फोरिन्, यति धेरै पैसा रहेछ। बुढो छक्कै पऱ्यो, यत्रो पैसा कहाँबाट ल्यायो? उनले भने तपाईँ जिनियस हुनुहुन्थ्यो भन्ने कुरा मलाई थाहा थियो, यस कारण एक दिन तपाईँ ठुलो मान्छे हुनुहुनेछ, त्यस कारण तपाईँले कमाएको पैसाबाट मैले केही जम्मा गरेको थिएँ। अनि त्यो बुढाबुढीले बसेर है पलेटी मारेर पैसा गर्ने, 8 महिना बसी बसी खानु पुग्ने पैसा रहेछ। अनि श्रीमानले अनि त्यस पछाडि चाहिँ नेथन हाउटोनले एउटा किताब लेख्दा the Scarlet letter भन्ने किताब, अनि त्यो किताब लेखेर नेथन हाउटोन चाहिँ उनी धनी मानिस भए, एउटा पत्नीले दिएको प्रोत्साहनले। प्रियहरू, दिदीबहिनी, तपाईँको श्रीमानले काम गुमायो भने तपाईँ के भन्नुहुन्छ है? कतिले भन्छ ए नामर्द केही गर्नु नसक्ने, दिमाग खुसी भए पो हुन्छ त, केही गर्नु सक्दैन है। त्यसो भन्यो भने बुढा झन् रिस उठ्छ अनि छोडेर हिँड्छ त्यसरी। तर प्रियहरू, तपाईँको श्रीमानले प्रगति गर्न सकेन भने पनि तपाईँले हौसला दिनुहोस्, त्यसले उसलाई उचाइमा लैजान्छ। हाम्रो परिवारमा चाहिँ त्यो प्रोत्साहन घुमेको छ। शैतानले आज मण्डलीहरूमा पनि त्यो कुरा उठाइ लाँदैछ। दुईटा कुरा, प्रेम र प्रोत्साहन, यो दुईटै कुरालाई हामीले फर्काएर ल्याउनुपर्छ है। शैतानले प्रेमलाई मण्डलीबाट लानु खोज्दैछ, प्रोत्साहनलाई परिवारबाट लानु खोज्दैछ। प्रोत्साहन दिने परिवार छैन, हौसला दिने कुराहरू भन्दा पनि नेगेटिभ कुरा गर्ने परिवारहरू आज धेरै छ। यसका प्रियहरू, हाम्रो परिवारलाई हामीले निर्माण गर्नको लागि प्रोत्साहन चाहिन्छ, श्रीमानहरूलाई प्रोत्साहन चाहिन्छ, हौसला चाहिन्छ। श्रीमानहरूलाई पनि उनले प्रगति गर्नलाई तपाईँको हौसला चाहिन्छ। दाजुभाइले दिदीबहिनीलाई पनि प्रोत्साहन दिनुपर्ने कुराहरू छन्, जुन कुराहरू आज परिवारबाट गुमिरहेको छ। हामी त्यसलाई फेरि पनि परिवारमा रेस्टोर गर्नुपर्छ, पुनर्स्थापना गर्नुपर्छ। त्यसले चाहिँ पारिवारिक क्रिस्चियन जी परिवारहरूलाई निर्माण गर्दछ। आज हामी नकारात्मक कुराहरू धेरै लिएर जान्छौँ। एकजना साथीको विषयमा तपाईँलाई उदाहरण दिन चाहन्छु। उहाँले श्रीमतीसँग छोडपत्र गर्ने कुरा आउँदा मैले सोधेँ, तपाईँको के श्रीमतीको के खोट देख्नु भएर तपाईँ छोड्नुहुन्छ? उहाँले धेरै गल्तीहरू देखाउनु भयो, लगभग 22-23वटा गल्ती। अनि मैले भने उहाँलाई, तपाईँको श्रीमतीको 3टा राम्रो कुरा केही छ भने मैले। उहाँ धेरैचोटि अन्कनिनु भयो। श्रीमतीको 3टा राम्रो कुरा चाहिँ छैन, 23वटा गल्ती बोकेर हिँडेको छ, कसरी वैवाहिक जीवन बाँच्छ र? गल्ती खोज्ने कुराले। यसकारण पावलले पहिलो कोरिन्थी 13 अध्यायमा लेख्दछ, प्रेमले खराबीको हिसाब राख्दैन। आज धेरैजनाले खराबीको गल्तीहरूको हिसाब नोटबुक बनाएर राखेछ। 2013 सालमा, 1913 सालमा म जनवरी 13 तारिकमा फलानुले यसो मलाई भनेको थियो भनेर नोटबुक बनाएर हिँड्छ। कुन दिन न्यु खोज्छ त्यो बेला चाहिँ म डेट सहित भन्छु भनेर नि टाइम पनि लेख्छ। बाइबलले भन्छ खराब प्रेमले त खराबीको हिसाब राख्दैन। हामीले नोटबुक बनाएर खराबीको हिसाब राख्नु हुँदैन। वैवाहिक जीवनमा है फलानु मितिमा फलानु तिमीले यसो भनेको थियो भन्नु थाल्यो भने त समस्या भन्छ त। त्यो त इतिहास कोट्याउने कुरा हो। तर प्रेमले त हिसाब राख्दैन। प्रियहरू, वैवाहिक जीवन बलियो हुनको लागि त्यो महत्त्वपूर्ण कुरा छ। अन्तिममा यसलाई हामी समाधान गरेन भने यसले हाम्रो आत्मिक जीवनलाई नष्ट गर्छ। बिस्तारै पारिवारिक वेदीहरू नष्ट भएर जान्छ। द्वन्द्व लिएर हामी परिवारमा प्रार्थना गर्न सक्दैनौँ। तपाईँ याद गर्नुभएको छ दाजुभाइहरू, तपाईँको श्रीमतीसँग झगडा भने प्रार्थना गर्न आऊ भने श्रीमती आउँदैन नि। किन आउँदैन? किन द्वन्द्व भएपछि प्रार्थना हुँदैन। प्रार्थना नभएपछि बुढीले पनि आफ्नै प्रकारले प्रार्थना गर्छिन्, श्रीमानले आफ्नै प्रकारले प्रार्थना गरेर दुईजना दुईतिर फर्केर सुतिहाल्छ, प्रार्थनै हुँदैन। छोराछोरी त्यस पछाडि छक्क पर्छ, आमातिर लाग्नु कि बाउतिर लाग्नु भनेर। है, सबभन्दा कन्फ्युज त नानीहरू पो हुन्छ त, बुझ्नुभयो नि? तपाईँ याद गर्नुहुन्छ, पब्लिकली आमा बाउ झगडा गर्नुहोस् त नानीको अगाडि, त्यो छोरी नि बाउतिर लाग्ने कि आमातिर लाग्ने छक्क पर्छ, रातो पिरो भएर। अनि बाउले आमालाई अलिक गाली गर्यो भने मेरो मम्मीलाई बाउले धेरै हेप्यो भन्छ, गाली गर्यो भन्छ, त्यो छोरी रुनु थाल्छ त्यस पछाडि। किन भन्दाखेरि चाहिँ छोरी अन्यल हुन्छ कता लाग्ने हो भनेर। यसो दाजुभाइ दिदी भने इनकेस तपाईँले नानीको अगाडि सार्वजनिक रूपमा नानीको अगाडि झगडा गर्नुभयो भने चाहिँ नानीको अगाडि नै अँगालो मारेर चाहिँ छुट्नु पर्छै पर्छ, नत्र त्यो नानीको मनमा चाहिँ नकारात्मक प्रभाव पर्छ।
है। यसकारण के झगडा भयो भने चाहिँ कोठा थुनेर गर्नुहोस्, होइन भने चाहिँ पब्लिकली भयो भने चाहिँ नानीको अगाडि अँगालो मारेको चाहिँ नानीले देख्नुपर्छ, नत्र भने नकारात्मक प्रभाव नानीमा पर्न सक्छ। यसले हाम्रो आत्मिक जीवनलाई नष्ट गर्छ। अन्तिम यसले विवाहलाई नष्ट गर्दछ। It kills our marriage है। यसको प्रियहरू, बिस्तारै द्वन्द्वलाई तपाईँले याद गर्नुहुन्छ, विवाह एकैचोटि छुट्दैन, तर साना साना द्वन्द्वहरू त्यो बढेर गएपछि अन्तमा त्यसले विवाहलाई नै तोड्दछ। यसको प्रियहरू, हामी होसियार हुनुपर्ने कुरा छ। विवाह परमेश्वर योजना होइन, के अरे छोडपत्र परमेश्वर योजना होइन, तापनि छोडपत्र आज भइरहेको छ। यसमा क्रिस्चियन परिवारहरू है, धेरै क्रिस्चियन विवाहहरू पनि टुटिरहेको छ। दुःखको कुरा हो। अब परमेश्वरले स्टिल आशा दिनुहुन्छ, परमेश्वरमा आशा छ, क्षमा छ। तर प्रियहरू, हामीले यो कुरालाई परमेश्वर क्षमा छ भन्ने बित्तिकै हामीले वैवाहिक जीवनलाई छोडपत्रतिर जानु हुँदैन। कतिजनाको विगतमा भयो होला, अब त्यसलाई हामीले सच्याउन सक्दैनौँ होला। कतिचोटि अङ्ग्रेजी एउटा भने चाहिँ you cannot change your past but you can redeem your future. हाम्रो विगतलाई हामी बदल्न सक्दैनौँ, तर हाम्रो भविष्यलाई हामीले तन्काउन सक्छौँ। अब आउने पुस्ताहरूको लागि हामीले यो कुरा सिकाउनु पर्ने कुरा जरुरी पनि छ। यसको प्रियहरू, परमेश्वर सधैँ परिवारद्वारा नै संसारलाई आशिष दिनलाई बोलाउनु भयो। यसकारण तर पनि परिवारमा समस्याहरू आइराखेको छ। अनि समस्या आफै, मैले अघि भने, यो कुनै नराम्रो पाप होइन, समस्या आफै पाप होइन। विलियम भानले त्यही कुरा लेखेको छ, समस्या आफै पाप होइन, तर समस्यालाई जब हामी ठिक समयमा समाधान गर्दैनौँ त्यसले पापलाई जन्माउँदै जान्छ। जब त्यो द्वन्द्व चाहिँ चरित्र भएर बग्छ नि, क्यारेक्टरमा जब तपाईँले प्रहार गर्न सुरु गर्नुहुन्छ नि चरित्रतिर, त्यसले चाहिँ अब पाप जन्माउँदै जान्छ। द्वन्द्व आफै पाप होइन, मनमुटाव हुनु आफै पाप होइन, तर त्यसलाई ठिक समयसम्म समाधान गरेन भने र त्यसले चाहिँ एकअर्कालाई चरित्रतिर हिर्काउन लाग्यो भने त्यसले चाहिँ पापलाई सिर्जना गर्दै जान्छ। त्यसकारण द्वन्द्व हुने बित्तिकै हामी समस्या भइहाल्नुपर्ने कुनै कुराहरू छैन। हाम्रो वैवाहिक जीवन छ, हुन्छ सबैको जीवनमा, तर हामीले त्यसलाई सकारात्मक नै लिनुपर्ने कुराहरू छ। अब म अलिकति फरकताको विषयमा कुरा गर्नै पर्ने हुन्छ यो बिहान है। हामीहरू पति पत्नीहरू फरक बनाएका छौँ, स्त्रीहरू। यो कुरा मलाई भन्नुमा गर्व पनि लाग्छ र म भन्न चाहन्छु, किन भन्दाखेरि चाहिँ प्रभुले हामीलाई कति फरक बनाउनु भएको छ भन्ने कुरा। मेरो सबै यहीँनिर छ है, किताब लेखेको कारणले अथवा मेरो ठ्याक्कै यहाँ बसेको छ, त्यसले त मलाई त्यति धेरै घोरिरहनु पर्दैन। हाम्रो फरकताहरू मैले अहिले भर्खर एउटा किताब अहिले एकताले निकाल्दैछ नयाँ चाहिँ सेकुलरको लागि लेखेको, क्रिस्चियनहरूको लागि म धेरै लेखेँ, सेकुलरको लागि पनि लेख्नुपर्छ भन्ने सोचेर त्यो चाहिँ फरकतामा अपार आनन्द, जोय इन डिफरेन्सेस भन्ने, हाम्रो भिन्नतामा पनि आनन्द भन्ने। अनि यो पुस्तक सब मेरो आउने हप्ता निस्किँदैछ एकताबाट। अनि त्यो किताबमा मैले धेरै फरकताको कुरा लेखेको छु, मेरो पहिलो किताबमा पनि छ। त्यो चाहिँ हामीले परमेश्वरले फरक बनाउनु भएको छ भन्ने कुरालाई हामीले ग्रहण गर्नुपर्छ। त्यो कुरालाई हामीले सधैँ अध्ययन पनि गर्नुपर्छ। मैले मेरो श्रीमतीसँग धेरै कुराहरू भिन्न कुरा देख्दै जाँदाखेरि चाहिँ मैले बुझ्नुपर्ने कुरा चाहिँ हामीलाई परमेश्वरले भिन्न पृष्ठभूमिमा भिन्न रीतिले बनाउनु भएको छ। यद्यपि धेरै कुरा हामी समान हुँदाहुँदै पनि हाम्रो भिन्नतालाई हामीले ग्रहण गर्नुपर्छ है। मैले जहिले पनि भन्ने गर्छु, मेरो जहाँ पनि जाँदाखेरि त्यो भिन्नता चाहिँ हामीले चिन्नु जरुरी छ। हाम्रो शारीरिक फरकहरू छन्। पहिलो कुरा चाहिँ फिजिकल डिफरेन्सेसहरू, शारीरिक भिन्नताहरू। दाजुभाइ, जब तपाईँले आफ्नो पत्नीलाई हेर्नुहुन्छ नि, दिदीबहिनीलाई, तपाईँभन्दा शरीरमा धेरै कुरा उनी फरक बनिएका छिन्। भनिन्छ दाजुभाइको जुन मुटुको धड्कन चाहिँ प्रति मिनट 72 पटक हुन्छ भन्छ, दिदीबहिनीको चाहिँ 80 पटक जति। ब्लड प्रेसर दिदीबहिनीलाई भन्दा दाजुभाइलाई 10% ज्यादा हुन्छ भन्छ, जसको स्त्रीलाई भन्दा पुरुषलाई बढी ब्लड प्रेसर हाई हुन्छ, बीपी हाई। दाजुभाइको शरीरको बनावटको कुराहरू फरक हो। दिदीबहिनीहरू चाहिँ जहिले पनि अनुहार चाहिँ गोलो हुन्छ भन्छ, फराकिलो चिउँडो। दिदीबहिनीको खुट्टा चाहिँ छोटो, घाँटी लामो हुन्छ। अनि दिदीबहिनीहरूको चाहिँ कम्मरदेखि मुनिको भाग बलियो हुन्छ भन्छ है। त्यस कारण दिदीबहिनीले सजिलै गाग्रो बोक्न सक्छ, दाजुभाइले गाग्रो बोक्न सक्दैन, कम्मरमा सड्किन्छ, कोसिस नगर्नु होला दाजुभाइहरू। त दिदीबहिनीले सजिलै गाग्रो बोक्न सक्छ, किनकि दिदीबहिनी कम्मरदेखि मुनिको भाग बलियो हुने कारणले हो। त दाजुभाइको चाहिँ कम्मरदेखि माथिको भाग बलियो हुने कारणले दाजुभाइले भारी बोक्यो भने चाहिँ काँधमा बोक्छ, ए यहाँ माथि सट्टा हालेर हिँडिहाल्छ दाजुभाइहरूले, कि ढाडमा बोक्छ, किनकि हाम्रो कम्मरदेखि माथिको भाग चाहिँ बलियो। दाजुभाइको सम्पूर्ण तौलको जति वेट छ तपाईँको, त्यसको 40% चाहिँ मांसपेशी मसल्स छ। दिदीबहिनीको सम्पूर्ण तौलको 20% मात्रै मसल्स छ, मांसपेशीले बनेको छ। यसकारण पनि दिदीबहिनीभन्दा दाजुभाइ दोगुना बलिया छन्। दिदीबहिनी, यसकारण तपाईँको श्रीमानलाई लडाउने कोसिस नगर्नु होला, बुझ्नुभयो भएन? तपाईँको श्रीमानलाई ठेल्दाको बेला श्रीमान लड्छ नि, त्यो चाहिँ मायाले लड्दैको मात्रै होइन, तपाईँले ठेलेर होइन, त्यो चाहिँ मायाले लड्दैको मात्रै हो। वास्तवमा परमेश्वरले पुरुषलाई नै बलियो बनाउनु भएको छ, किनकि आफ्नो पत्नीको सुरक्षा गर्नको लागि प्रभुले पुरुषलाई बलियो बनाउनु भएको छ।
हाम्रो स्कलको कुरा चाहिँ हाम्रो खोपडी दाजुभाइको ठुलो हुन्छ, यो टाउको खोपडी र बाक्लो हुन्छ। दाजुभाइ लड्यो भने सजिलै मर्दैन, तर दिदीबहिनीको स्कल चाहिँ खोपडी चाहिँ पातलो हुने कारणले दिदीबहिनीले टाउकोलाई धेरै जोगाउनुपर्छ, लड्यो भने मर्ने धेरै चान्सेस छ हाम्रो स्कल चाहिँ पातलो भएको कारण। दिदीबहिनीको चाहिँ छाला बाक्लो हुन्छ भन्छ। आज बेलुका गएर तपाईँले श्रीमतीले गाला छाम्नुहोस् न, यहाँनिर यसो छाम्नुहोस् त, दिदीबहिनीको चाहिँ मोटो हुन्छ। दिदीबहिनीको छाला मोटो हुने र स्मुथ हुने कारणले दिदीबहिनी चाँडै मोटाउँछ, घट्नु चाहिँ सक्दैन फेरि। यसमा कति मोटाउने त्यो पनि तपाईँले याद गर्दै जानुहोस् डाइटिङको कुराहरू। श्रीमानलाई मोटो मनपर्छ भन्ने त मलाई भन्नु केही पनि छैन, तर प्राय पुरुषले अलिकति फिजिकली फिटनेस नै मन पराउँछ भन्छ, किनकि दिदीबहिनी स्किनको कारणले। दाजुभाइ चाहिँ 2-4 दिन पखाला लाग्यो भने 2-4 किलो घटिहाल्छ, दिदीबहिनी 15 दिन पखाला लाग्यो भने घट्दैन, किनकि स्किनले गर्दा, छालाले गर्दाखेरि। यसमा कति मोटाउने दिदीबहिनीले थाहा गर्दै जानुहोस् है, किनकि मोटाएपछि घट्नु चाहिँ धेरै गाह्रो। मेरो एकजना साथीले फिलिपिन्समा आउँदा भन्नुभयो, मैले श्रीमतीलाई आज बल्ल बल्ल ल्याएँ भन्नुभयो। के भयो भने मेरो श्रीमती कहाँ प्लेन चढ्नु नसके तल मैले ठेलेको भन्नुहुन्थ्यो। तपाईँलाई थाहा छ नेपालको एयरपोर्टमा तल ठेल्नुपर्छ है, चढ्नुपर्छ। तर प्रभुलाई महिमा होस्, मेरो श्रीमती धन्न ढोकामा चाहिँ अटिन भन्ने। उहाँको श्रीमती फिलिपिन्स आउँदा 115 किलो हुनुहुन्थ्यो, सायद नेपाली हाइटको लागि 115 किलो अलिक ज्यादा नै हो जस्तो लाग्यो मलाई। कति मोटाउने त्यो फिजिकल फिटनेसलाई पनि याद गर्नु पनि जरुरी कुरा चाहिँ स्किनको कारणले दिदीबहिनी चाँडै मोटाउँछन्, घट्नु सक्दैन। त्यो चाहिँ हामी सबैलाई थाहा छ, जिन्स जसलाई हामी क्रोमोजोम पनि भन्छौँ, पुरुषको चाहिँ एक्स र वाइ छ, दिदीबहिनी चाहिँ एक्स एक्स। जब यौन सम्बन्ध हुन्छ पुरुषको एक्स चाहिँ स्त्रीको डिम्बाशयमा गयो भने छोरी हुन्छ, तर यौन सम्बन्ध हुँदा पुरुषको चाहिँ why chromosome चाहिँ दिदीबहिनीको डिम्बाशयमा गयो भने चाहिँ छोरा हुन्छ। यसमा छोरा हुने वा छोरी हुने भन्ने कुरा चाहिँ स्त्रीमा होइन पुरुषमा निर्भर गर्छ। यस कारण दाजुभाइ छोरी छोरी पाइस् भन्ने श्रीमतीलाई गाली नगर्नु होला, किनकि छोरा हुने वा छोरी हुने भन्ने कुरा चाहिँ स्त्रीमा होइन पुरुषमा भएको क्रोमोजोममा भर पर्छ। त्यो फरकको कुरा हो। यौनको फरक, परमेश्वरले हामीलाई यौनको कुरामा फरक बनाउनु भएको छ। पुरुषको यौनको क्षमता चाहिँ एकदम तीव्र हुन्छ भन्छ। यो पुरुषलाई यौन सम्बन्धको चाहना धेरै हुन्छ स्त्रीलाई भन्दा। यसकारण दिदीबहिनीले त्यो कुरालाई पनि ध्यान दिनुपर्ने जरुरी छ। हामीलाई परमेश्वर त्यसरी पनि फरक बनाउनु भएको छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो भावनात्मक फरकहरू। परमेश्वरले स्त्रीहरूलाई चाहिँ भावनामा अलिक बढी बनाउनु भयो, इमोसन दिदीबहिनीलाई बढी ज्यादा छ। यसकारण त दिदीबहिनी चाँडै रुइहाल्छन्। सार्वजनिक ठाउँमा पनि दिदीबहिनीलाई मन दुखेको छ भने रुइहाल्छ दिदीबहिनीहरू। दाजुभाइ सजिलै बाहिर आँसु देखाउँदैन। त्यस्तो एउटा गम्भीर समस्यामा मात्रै दाजुभाइहरू हुन्छ, नभए हतपत रुँदैन। तर दिदीबहिनी चाँडो रुन्छ, किनकि इमोसन भएको, भावना बढी भएको कारणले। सार्वजनिक ठाउँमा पनि मन दुख्यो भने रुइहाल्छ, तर दाजुभाइ हतपत रुँदैन। इमोसनली स्त्रीलाई परमेश्वरले बढी बनाउनु भयो। यसकारण त दिदीबहिनीले भन्छ, दाजुभाइले के भन्छ तपाईँलाई थाहा छ? दाजुभाइको लागि जीवन चाहिँ तर्कपूर्ण छ, दिदीबहिनीको लागि जीवन चाहिँ भावनाले पूर्ण छ। पुरुषले जहिले पनि के भन्छ, मेरो विचारमा यस्तो लाग्छ भन्छ, विचारको कुरा गर्छ। दिदीबहिनीले के भन्छ, मलाई यस्तो अनुभव भइरहेछ भन्छ, अनुभवको कुरा गर्छ। किन भन्दा चाहिँ परमेश्वरले हाम्रो बौद्धिकतामा, अब अर्को चाहिँ सोसियल, हाम्रो चाहिँ इन्टेलेक्चुअल डिफरेन्सेसहरू बौद्धिकतामा फरक छ। पुरुषहरूको चाहिँ देब्रे मस्तिष्क प्रयोग गर्छन् प्राय, दिदीबहिनीहरू चाहिँ दुइटै मस्तिष्क एकैचोटि प्रयोग गर्छ। हामी पुरुषहरू प्राय लेफ्ट ब्रेन चलाउँछ, तर दिदीबहिनीहरू चाहिँ प्राय दुइटै दिमाग चलाउँछ। दुइटै दिमाग प्रयोग गर्ने कारण दिदीबहिनी धेरै पुरुषभन्दा धेरै स्मार्ट हुन्छ भन्ने कुरा चाहिँ होइन, तर देब्रे मस्तिष्क प्रयोग गर्ने कारणले पुरुषहरू बढी तर्क गर्छ, बुझाइको आधारमा काम गर्छ। दिदीबहिनी दुइटै मस्तिष्क एकैचोटि प्रयोग गर्ने कारणले उनीहरू धेरै कुरा सोच्न, हेर्न, बुझ्न मन पराउँछ। यसलाई हामी सर्वाङ्गिनी भन्दछौँ, होलिस्टिक हो दिदीबहिनी चाहिँ धेरै कुरा एकैचोटि। दाजुभाइलाई समस्या समाधान गर्न दिनुहोस् त, पुरुषहरू लेफ्ट ब्रेन भएको कारण, देब्रे मस्तिष्क भएको कारणले पुरुषले समाधान गर्नको निम्ति यसमा लागिरहन्छ, तर्क गर्छ, त्यसलाई समाधान नभएसम्म लागिरहन्छ। दिदीबहिनीलाई कसैले गरेर समस्या भन्नुहोस् त, दिदीबहिनीले कसरी समस्या समाधान गर्छ? गर्छ दिदीबहिनीले पनि, तर समय धेरै लामो लाग्छ दाजुभाइभन्दा। दिदीबहिनीहरू चाहिँ अरूको कुरा सुन्छ सुन्छ सुन्छ, अन्तिममा रुन्छ भयो। तपाईँलाई थाहा छ कसैको समस्या सुन्दै त कुन थाल्छ दिदीबहिनी त सक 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 आँसु पुस्न थालिहाल्छ। किन दिदीबहिनी इमोसन चाँडै आउँछ। ओके, दिदीबहिनीको दुइटै मस्तिष्क एकैचोटि प्रयोग गर्ने कारणले त्यसको फाइदा चाहिँ के छ भन्दाखेरि चाहिँ रिसर्चरहरूले के भन्छ भन्दा चाहिँ यदि ब्रेन ह्यामरेज भयो भने, मस्तिष्क घात भयो भने पुरुषहरूले प्राय बोली गुमाउँछ भन्छ, पुरुषहरू बोल्न सक्दैन, प्यारालाइज हुन्छ भन्छ यदि मस्तिष्क घात भयो भने। तर दिदीबहिनीलाई चाहिँ ब्रेन ह्यामरेज भयो, मस्तिष्क घात भयो भने पनि दिदीबहिनी बोलीहरू गुमाउँदैन भन्छ, किनकि दिदीबहिनीको दुइटै मस्तिष्क एकैचोटि काम गर्ने कारणले त्यो प्रोटेक्ट गर्न चाहिँ एकदम सजिलो हुन्छ भन्छ, सुरक्षा हुन्छ भन्छ। यो चाहिँ फाइदाको कुरा हो। अर्को सोसियल डिफरेन्सेसहरू छ, सामाजिक भिन्नताहरू छ। प्रभुले हामीलाई जहिले पनि पुरुषलाई चाहिँ लक्ष्यप्रति केन्द्रित बनाउनु भयो। यसका हामीले पुरुषहरू चाहिँ कामप्रति ओरिएन्टेड। तपाईँलाई थाहा चाहिँ छैन, दिदीबहिनीलाई चाहिँ सम्बन्धमा समस्या, बुढाबुढीको बिचमा समस्या भयो, सम्बन्धमा समस्या भयो भने चाहिँ दिदीबहिनीहरू चाहिँ काम प्रभाव पार्छ। दाजुभाइको चाहिँ काममा समस्या भयो भने सम्बन्धलाई समस्या पार्छ। ठ्याक्कै उल्टो छ। याद गर्नुहुन्छ, बुढासँग समस्या भयो भने हेर्नुहोस् त, दिदीबहिनीले बेलुका भात पकाउँदैन नि, फेरि पकायो भने पनि के के पकाउँछ पकाउँछ, गुन्द्रुकको झोल भुलुक्क उमालेर दिन्छन्, लु तिम्रो भाग्यमा यही लेखेको छ, लु खाऊ भन्छ। मेहनत गरेर दिदीबहिनीले पकाउँदैन, याद गर्नु भएको छैन? झगडा भयो भने तिमी आफू पकाएर खाऊ भन्छ। किनकि सम्बन्धमा समस्या भयो भने दिदीबहिनीले चाहिँ कामलाई असर गर्छ। र दाजुभाइको चाहिँ कामलाई असर पुग्यो भने आएर श्रीमतीसँग बोल्दैन, किनकि उसलाई काममा केही समस्या भयो, झगडा भयो, द्वन्द्व भयो भने सम्बन्धलाई असर गर्छ। यसकारण त दिदीबहिनी तपाईँ याद गर्नुहुन्छ, श्रीमानलाई समस्या, बाहिर समस्या भने घरमा आएर बोल्दैन नि, किनकि कामले असर गर्छ। तर दिदीबहिनी ठ्याक्कै उल्टो छ, सम्बन्धमा समस्या भने कामलाई असर गर्छ। हाम्रो फरकताहरू। यसो पुरुषहरू चाहिँ काम र लक्ष्यप्रति केन्द्रित, दिदीबहिनीहरू चाहिँ घटनाप्रति। म उदाहरण दिन्छु, पुरुषहरू चाहिँ कामप्रति लक्षित भएको कारणले बजार जाँदा जहिले झगडा हुन्छ बुढाबुढी, प्राय यो कुरा बुझ्नु जरुरी छ। यसकारण दाजुभाइ दिदीबहिनी श्रीमान श्रीमती सँगै बजार जाँदा ध्यान दिनुपर्ने कुरा चाहिँ प्रभुले तपाईँलाई फरक बनाउनु भएको छ, तपाईँको लक्ष्यहरू फरक हो। पुरुषहरू चाहिँ लक्ष्यप्रति केन्द्रित भएको कारणले किनमेल चाँडो गर्छ, फर्किहाल्न चाहन्छ, गर्नुपर्ने पुग्नुपर्ने अर्को ठाउँ सोचेर हिँड्छ जहिले पनि बजार जाँदा। यसकारण तपाईँले याद गर्नुहुन्छ, बजार पुगेपछि श्रीमानले घडी हेरेको हेरे गर्छ, हेलमेट लगाएको छ हेलमेट लाउँदै खोल्दै गर्छ, लाउँदै खोल्दै गर्छ, दोकानको भित्र र बाहिर गर्छ। अनि साउजीले पत्ता लगाइहाल्छ, यो भाइलाई एकदम गाह्रो हतार भयो भनेर। भाइजी बैठो न चाय ल्याउँ भनिहाल्छ उसले पनि। त्यो चाय भरे तपाईँको त्यो सारीमै कटाउँछ नि उसले फेरि। तर उसले तपाईँले अत्तालेको देखेपछि उसले चाहिँ तपाईँलाई यो अल्मल्याउनुको लागि पनि चिया ल्याउँ भन्छ, उसले समोसा ल्याउँ भन्छ। अब पूर्वतिर त्यसो त काठमाडौँमा चाहिँ समस्या दिँदैन छ चियातिर, पूर्वतिर चाहिँ त्यो दोकानहरूले गरिहाल्छ, मरवाडीहरूले चिया मगाइहाल्छ के किन्नु गयो भने, किनकि त्यो ग्राहकलाई चाहिँ बिस्तारो उनीहरूले सहायता गर्छ। तर दिदीबहिनीहरू चाहिँ किनमेलमा साह्रो आनन्द लिन्छ। यसकारण प्रायः ठुल्ठुलो सपिङ सेन्टरमा विदेशतिर चाहिँ हेर्नु भने दिदीबहिनी जहिले माथि राख्छ, केटाकेटीको दिदीबहिनी चाहिँ माथिल्लो तलामा राख्छ, दाजुभाइको चाहिँ तल राख्छ। दाजुभाइ चाहिँ छिटो किनमेल गर्छ, हिँडिहाल्छ। दिदीबहिनीले चाहिँ लामो समय लाग्ने कारणले माथिल्लो तलामा राख्छ। दाजुभाइ किनमेल गर्छ, छिटो हिँडिहाल्छ। यसकारण दाजुभाइ जहिले पनि हतार गर्छ, छिटो गर न छिटो जानुपर्छ भन्छ। तपाईँ याद गर्नुभएको छ, किनकि हामीलाई परमेश्वरले फरक बनाउनु भएको छ, बुझेन भने बजारमा गएर धेरैजना सँगै बजार जान्छ, घर चाहिँ दुईवटा बाटो आउँछ फेरि। त्यहाँ जानुहोस्, म आफै किनेर आउँछु भन्छ श्रीमतीले, अनि ऊ आफ्नो प्रकारले जान्छ। किनकि श्रीमान जहिले पनि काम सोचेर हिँड्छ। यसको दाजुभाइहरू तपाईँ आफ्नो श्रीमतीसँग बजार जाँदा चाहिँ कि सबै काम छोडेर जानुहोस्, नत्र बजारमा गएर झगडा हुन्छै हुन्छ। अर्को काम सोचेर जानु भनेपछि दिदीबहिनीले कहिले टाइममा गर्दैन, तपाईँलाई थाहा छ छैन। उनीहरू साडी किन्नु पऱ्यो भने कतिवटा साडी हेर्छ, साडी हेर्छ, यो छ्याङ्गै छ त हौ, यो जापानिज नै हो, यो 100% कटन हो, यो फुल किन यता नभएको यता भएको भन्छ। त्यो फुल बुट्टा बनाउनेले त्यता बनाएर के गर्नु त? कस्तो प्रिसाइसली हेरेको, वैज्ञानिकले जस्तै उनीहरूले राम्रो हेर्छ। अझै त्यो सिसाहरू हेर्ने हुन्छ नि, त्यो हेर्ने भए पनि हेर्थ्यो होला जसलाई। प्रत्येक बुट्टाहरूलाई उनले राम्ररी हेर्छ, त्यो एम्ब्रोइडरी गरेको ठाउँहरू त्यसलाई प्रिसाइसली उनीहरूले हेर्छ, अध्ययन गर्छ। प्रभुले उनीहरूलाई त्यस्तो बनाउनु भयो। यसो किनमेलमा अलिक समस्या लाग्छ। अनि अन्तिममा यो दोकानमा मलाई मन पऱ्यो अर्को दोकानमा जाऊ भन्छ। अनि बुढाहरू रिसाउँछ, एउटा साली जुनी जाँदैन यहीँ किन न भन्छ, अर्को दोकानमा गएर अर्को दोकानमा किन्छ भनेर। अब याद छ, समय लाग्छ, किनकि परमेश्वरले उनीलाई फरक बनाउनु भएको छ। किनकि उनीहरू चाहिँ घटनाप्रति केन्द्रित हो, ती दाजुभाइ चाहिँ कामप्रति लक्षित केन्द्रित। अर्को कुरा चाहिँ ती दाजुभाइ र हाम्रो काम सम्बन्धी हामीलाई परमेश्वरले फरक बनाउनु भएको छ। जब पुरुषहरू घरमा आउँछ नि, बाहिरबाट सेवा गर्छ, घरमा आएर सेवा लिन्छ कि दिन्छ? पुरुषहरू चाहिँ बाहिर सेवा गर्छ, अफिसमा काम गर्ने ठाउँमा, घरमा आएर हामी सेवा लिन्छौँ। तर दाजु तपाईँ याद गर्नुहोस्, दिदीबहिनी बाहिर सेवा गर्यो भने घरमा आएर के गर्छ? निरन्तर सेवा गर्नुपर्छ। घरमा कसले भात पकाउँछ त? दिदीबहिनीले गर्दा। यस कारण कोही बेला हामीले काम सघाउनु पर्ने कारण त्यो पनि हो। दिदीबहिनीलाई घरमा जति समय भ्याउँछौँ, स्त्रीहरूलाई दिदीबहिनीलाई श्रीमतीलाई काम सघाउनु पर्ने कारण त्यो हो, किनकि उनीहरू बाहिर पनि काम गर्छ, घरमा आएर पनि काम गरिरहेको हुन्छ, दोहोरो भूमिका छ। अर्को चाहिँ तनाव हटाउने कुरा, समय अब केही छोटो रहेको कारण हाम्रो तनाव हुन्छ नि, टेन्सन भयो भन्छ नि, यो टेन्सन हटाउने तरिका पनि फरक छ। दाजुभाइ चाहिँ टेन्सन भयो भने दाजुभाइ चाहिँ बोल्दैन, नबोलेर हो। तपाईँ याद गर्नुहुन्छ दिदी पनि घरमा बुढो टेन्सन भएर आयो भने कालो अनुहार लगाएको देख्नु भने याद गर्नुहुन्छ घरमा आएर के गर्छ? श्रीमान बोल्दैन। अनि दिदीबहिनीले सबभन्दा गलत तरिकाले श्रीमानलाई प्रयोग गर्नु खोज्छ, तपाईँलाई के भयो भन्छ। पुरुषलाई यो देब्रे मस्तिष्क भएको पुरुषलाई प्रश्न चाहिँ पटक्कै मन पर्दैन। यसकारण दिदीबहिनीहरू श्रीमान घरमा आउँदा कहिले पनि प्रश्न नगर्नुहोस्। पुरुषको लागि प्रश्न साह्रै मन पर्दैन, त्यो रिटोरिकल क्वेसन होस् वा इन्टरोगेटिभ क्वेसन होस्, क्वेसन भए चाहिँ पटक्कै मन पर्दैन। तपाईँलाई के भयो भने चाहिँ केही पनि भएको छैन हौ भन्छ। झगडा भयो अफिसमा भन्छ, होइन हौ भन्छ। के भयो त भनेपछि फुत्त निस्केर रत्न पार्क जान्छ। अनि साइलालाई भेटेर के भयो, काललाई कता हिँडेको, घरमा बुढीले टेन्सन दिएर भन्छ।
बिचरा श्रीमतीले सोधेको नि माया गरेर, तर श्रीमतीले माया गर्नु नजानेको नि। दिदी पनि श्रीमानलाई तनाव भएको देख्नुभयो, अलिकति थाकेको रिसाएको जस्तो देख्नुभयो भने चाहिँ श्रीमानलाई कहिले पनि प्रश्न नगर्नुहोस्। तपाईँ जहिले भन्नुपर्ने कुरा चाहिँ तपाईँ थाक्नु भएछ, आराम गर्नुहोस् भन्छ। विदेशीले चाहिँ बुझिहाल्छ, श्रीमानको झोला राखिदिएर बसाउँछ कि। हाम्रो मान्छेले त ढोकैमा प्रश्न सोध्नु थालिहाल्छ श्रीमानलाई कम त रिस उठ्दैन त्यो कुरालाई, त्यसो गर्नु हुँदैन। किनकि पुरुषहरू चाहिँ तनाव हटाउने तरिका चाहिँ प्रायः नबोलेर हो। पुरुष बोल्दैन थाक्यो भने, सुत्नु चाहन्छ। अनि तपाईँले सुतेर एकछिन आराम गर्नुहोस् भने त्यति लामो सुत्दैन, आधा घन्टा एक घन्टा सुतेपछि उठ्छ है दिउँसो। अनि तपाईँले चिया खाजा केही छ भने दिनुहोस्, केही किनमेलको कुरा छ भने केही किन्नु पर्ने केही कुरा छ भने भन्नुहोस्। यति लामो किन्नेको लिस्ट फेरि नभन्नुहोस्, खन्द्रङ्गै पर्छ बुढो फेरि। चिया पनि छैन, बेसार पनि छैन, चिया पनि छ, चिनी पनि सकेको छ, बेसार पनि सकेको छ, अदुवा पनि सकेको छ, ग्यास पनि सिधै स्कुलको फी पनि आएको छ भन्यो भने त बुढोलाई एकदम गाह्रो हुन्छ। त्यो दिन प्याज नहाले पनि हुन्छ होला, बेसार नहाले पनि हुन्छ, तर चामल जरुरी हो भने खाजा खाइसकेपछि आज चामल थिएन भनेपछि बुढोले बोराको चामल ल्याइहाल्छ फेरि। तर यति लामो लिस्ट भनेपछि बुढोलाई साह्रो रिस उठ्छ फेरि। प्राथमिकतालाई पनि ध्यान दिनुपर्ने कुरा छ थाकेको बेला विशेष गरी। तर दिदी पनि थाक्यो भने चाहिँ बोलेर हो थकावट हटाउने तरिका चाहिँ। दिदी पनि चाहिँ बोलेर थकावट हटाउँछ। यसको दाजुभाइ तपाईँ घरमा आउँदा श्रीमती बोल्नु थाल्यो भने बुझ्नुपर्छ उसलाई केही कुरा भएको छ, अब सुन्नुपर्छ। किन भने सोसियल डिफरेन्सेस, सामाजिक भिन्नताभित्र चाहिँ भनिन्छ पुरुषहरू चाहिँ दिनमा 12,000 जति शब्द बोल्छ भन्छ, दिदीबहिनीहरू चाहिँ 20 देखि 25,000 भन्छ, भनेपछि अलमोस्ट डबल। त्यो चाहिँ नराम्रो कुरा चाहिँ होइन, त्यो चाहिँ भिन्नता मात्रै हो। दिदीबहिनीलाई परमेश्वर बोल्ने क्षमतामा राख्नुभयो, बोल्नु मन पराउँछ। तपाईँलाई थाहा छ काम गर्ने मान्छेहरूले चाहिँ, पुरुषहरूले जहाँ काम गर्छ नि त्यो काम गर्ने ठाउँमा उसको जो 12,000 जति बोल्ने क्षमता छ नि काम गर्ने ठाउँमै बोलेर सक्छ। उदाहरणको लागि मेरो 12,000 जति बोल्ने क्षमता छ नि, मैले यहाँ बोलेँ, अब ट्रेनिङ सेन्टरमा गएर बोल्नुपर्छ, त्यहाँ बोले चाहिँ मेरो दिनभरिको क्षमता सक्छ, घरमा गएर बोल्नु मन हुँदैन। तर 25,000 बोल्ने श्रीमती चाहिँ बोल्नु नपाएर घरमा रेडी भएर बसेको छ बुढा आएर बोल्नु, किनकि परमेश्वरले श्रीमतीलाई बोल्ने बनाउनु भयो, त्यो बोल्ने चाहिँ बोल्नु नपाएर नि उहाँ रेडी भएर बसेको हुन्छ। तर वैज्ञानिकले के भन्छ भन्दाखेरि चाहिँ यदि दिदीबहिनीको नानी छ भने चाहिँ 5,000 शब्द चाहिँ आमाले नानीसँग बोल्छ भन्छ, तर स्टिल 20,000 चाहिँ अस्तै छ रहेकै हुन्छ त्यो चाहिँ श्रीमान आएर बोल्नुको लागि। तर श्रीमानले सुनेन भने झगडा हुन्छ। त्यो कारणले यो कम्युनिकेसन एकदम जरुरी भएको कारण त्यो पनि हो। यसको दाजुभाइ बोल्दाखेरि तपाईँले दिदीबहिनी बोल्नु थाल्यो भने चाहिँ तपाईँले कुर्सीमा छ भने तपाईँ कुर्सीमा राख्नुहोस् है, तपाईँ कुर्सीमा बसेर श्रीमतीलाई भुइँमा चाहिँ नराख्नुहोस्। के भन्यो अरे, कस्तो थिएछ, श्रीमतीले उभो हेरेर भन्नुपर्छ, कति नराम्रो रहेछ। यसको I contact बडो महत्त्वपूर्ण छ। काउन्सिलर्सहरूले जहिले भन्छ, परामर्श दिनेहरूले आँखाको लेभल चाहिँ मिल्नुपर्छ भन्छ। दाजुभाइहरू तपाईँ बाइबल पढ्दै हुनुहुन्छ भने तपाईँले भन्नुहोस्, म 5 मिनट मलाई समय दियो है त, म बाइबल पढिसिँदै आउँछु। फेरि तपाईँले आत्मिकी छु भनेर तिमी चुप लाग, म बाइबल पढ्दैछु देखेनौ भन्यो भने के हुन्छ, तपाईँले बाइबलै पढ्यो भने श्रीमतीले खोजिदिन्छ, बुझ्नुभयो भने। किनकि श्रीमती बोल्दाखेरि चाहिँ तपाईँले किताब चाहिँ राख्नुपर्छ, टेलिभिजन अन छ भने अफ गर्नुहोस्, अनि श्रीमतीसँग सुन्नुहोस्। श्रीमतीलाई उनले बोल्दाखेरि तपाईँले जवाफ दिनुपर्छ भन्ने छैन। अनि एकदम जोन म्याक्सवेलले के लेख्छ भन्दा धेरै पुरुषहरू चाहिँ प्रायः जसो चाहिँ बुझ्नलाई सुन्दैन अरे, तर के जवाफ दिने होला भनेर सुन्छ अरे। उसले भनेको सुनौ न, के जवाफ दिनुपर्ने म मनमा सोचिरहन्छ अरे कि पुरुषले चाहिँ। तर हामीले जहिले पनि उनलाई बुझ्नको लागि सुन्नुपर्छ। स्त्रीहरूले चाहिँ मेरो जवाफ दियोस् भनेर भन्नु खोजेको होइन, उनीसँग बोझ छ, त्यो तनाव छ जुन चाहिँ उनले बोलेर हटाउन चाहन्छ। संसारको 95% समस्या चाहिँ सुनिदिएर समाधान हुन्छ भन्छ। आज सुन्ने मान्छेको कमीले पनि समस्या छ। यसो दाजुभाइ सुनिदिनुहोस् कि केही गर्नै पर्दैन, बिच बिचमा एन्सर दिनै पर्दैन, तर बेला बेला अँ हो अझै चाहिँ भन्दै गर्नुपर्छ, किन निदायो भन्छ बुढो, ए हो र, अनि त्यसपछि भन्नुपर्छ उनीहरूलाई कम त मजा आउँदैन भन्नु। अनि के भयो त्यस पछाडि, ए हो र, त्यति भनिदिएपछि उनीहरूलाई भन्नु मजा आउँछ, मजा आउँछ, कति पो हुन्छ र, 35 मिनट त सक्छै सक्छ नि है। एक्लै भन्छ भन्छ, अनि सकिसकेपछि उनीहरूलाई त हलुका हुन्छ, एकदम बोझ सबै हटेर जान्छ। तपाईँलाई थाहा छ अन्तिममा के भन्छ, हलुका भएपछि आज खसीको मासु ल्याउँछु ल पो भन्छन्। बुढोले सुन्थ्यो भनेर के खुवाउँ के खुवाउँ भएको उनलाई नि त्यो एकदम खुसी लागेको। यो त दाजुभाइले सुन्दैन पो गुन्द्रुक उमाल्छिन् त उनले, तिम्रो भाग्यमा यही लेखेको छ लु गुन्द्रुकको झोल खाऊ भनेर। दाजुभाइ श्रीमतीलाई सुनिदिनुहोस्, बेलुका मासु पाक्छै पाक्छ। उनलाई मासु पकाइनु तरकारी पकाइनु भने कति मिहिनेत गरे उनले पकाउँछिन्। मेरो आफ्नै अनुभव पनि हो, यसकारण सुनिदिनु कति जरुरी छ भन्ने कुरा है। हाम्रो भिन्नताहरू। पुरुषको, मेरो समय छोटो छ, 5 मिनट मात्रै छ। पुरुषको आँखा चाहिँ ठुलो हुन्छ भन्छ। तपाईँलाई थाहा छ, दिदीबहिनीको आँखा बाहिर ठुलो देख्छ, तर वास्तवमा यो स्कल चाहिँ हाम्रो ठुलो भएको कारणले हाम्रो भित्र आँखाको गोलाइ चाहिँ ठुलो हुन्छ। यसकारण पुरुषले चाहिँ टाढो देख्छ भन्छ। यसकारण पुरुषले टाढोसम्म देख्छ। दिदीबहिनीको चाहिँ आँखाको कालो भाग रेटिना भन्छ, जो चाहिँ ठुलो हुने कारणले फराकिलो देख्छ। यसकारण दिदीबहिनीले चाहिँ राति गाडी त्यति हाँक्नु सक्दैन, किनकि टाढो हतपत देख्दैन भन्छ। पुरुषको चाहिँ टाढो देख्ने कारणले राति ड्राइभिङ गर्नु सक्छ। वैज्ञानिक रिसर्चहरूले के भन्छ भन्दा चाहिँ दिदीबहिनीको चाहिँ आँखाको कालो भाग ठुलो हुने कारणले गर्दा चाहिँ उनी चाहिँ फराकिलो देख्छ, तर दाजुभाइले चाहिँ आँखाको ठुलो भाग चाहिँ ठुलो हुने कारणले चाहिँ टाढो देख्छ। यसकारण पुरुषहरूले कहिलेकाहीँ आफ्नै वरिपरि भएको मोजा पनि देख्दैन। होइन मेरो मोजा कता हरायो भन्छ, होइन ती छ त हौ, हेरेन देखेन भन्छ। श्रीमतीले देखिहाल्छ, किनकि आँखाको देख्ने वरिपरि चाहिँ एकदम फराकिलो देख्छ दिदीबहिनीलाई। यसो तपाईँको केही कुरा हरायो भने दिदीबहिनीलाई भन्नुहोस्, पत्ता लगाइदिइहाल्छ। प्रभुले हामीलाई फरक बनाउनु भएको छ। हाम्रो कान, हाम्रो ब्रेनको कारणले गर्दाखेरि चाहिँ पुरुषहरूको हाम्रो जुन लिसनिङ छ, पुरुषहरूभन्दा स्त्रीको मस्तिष्क धेरै क्रियाशील रहन्छ कहिलेकाहीँ। विशेष गरी सुत्दाखेरि पुरुषहरूको 70% ब्रेन चाहिँ सुत्छ भन्छ, तर दिदीबहिनी सुते पनि 90% ब्रेनको कम्युनिकेसन विद्युतीय प्रभाव हुन्छ नि, त्यो चाहिँ जागै रहन्छ भन्छ। यस कारण त आमाहरू चाहिँ नानी रुने बित्तिकै उठिहाल्छ, किनकि उनीको कन्सियस चेतना चाहिँ खुलै रहन्छ ब्रेनमा। तर दाजुभाइ त 8 हेक्टरको भुइँचालो आउँदा पनि उठ्दैन त, निदाएपछि चाहिँ गाह्रो हुन्छ हामीलाई, किनकि हाम्रो मस्तिष्क धेरै गहिरो निन्द्रामा हुन्छ। परमेश्वरले फरक बनाउनु भएको छ। परमेश्वरले स्त्रीहरूलाई यस्तो दृष्टि र ब्रेन बनाउनु भयो, पुरुषहरूले स्त्रीको अगाडि कहिले ढाँट्नु सक्दैन। दाजुभाइहरू, तपाईँले श्रीमतीको आँखामा हेरेर कहिले पनि झुट बोल्न सक्नुहुन्न। तपाईँ झुट बोल्यो भने श्रीमतीले पत्ता लगाइहाल्छ। परमेश्वरले स्त्रीलाई त्यो कुरामा सक्षम बनाउनु भएको छ। पुरुषहरूको सुँघ्ने क्षमता पनि दोगुना बलियो छ भन्छ। यस कारण पुरुषहरूले भन्दा स्त्रीले बढी सुँघ्ने क्षमता राख्छ भन्छ। यस कारण पुरुषले मैला लुगा लगायो भने श्रीमतीले पत्ता लगाइहाल्छ, लुगा खोला त भन्छ, छिटो थाहा पाउँछ उनले। परमेश्वरले उनीहरूलाई त्यो कुरामा फरक बनाउनु भयो। अब म यो कुरा भन्दै गएँ म अझै धेरै लामो भन्न सक्छु, तर म अहिले यहीँ राख्छु। हामीलाई परमेश्वरले धेरै कुरामा फरक बनाउनु भएको छ। इभन प्रशंसा गर्ने कुराहरूमा दाजुभाइले प्रशंसा चाहिँ हो एकदम लामो भन्नुपर्छ। दिदीबहिनी तपाईँको श्रीमतीलाई प्रशंसा त एकदम डिटेलमा भन्नुहोस्, तर दाजुभाइले चाहिँ डिटेलमा खोज्दैन। फेरि तपाईँलाई थाहा छैन, कुनै टेलिफोनमा कुरा गरेको याद गर्नुहुन्छ? दाजुभाइले कोहीसँग टेलिफोनमा लामो कुरा गरेर भने श्रीमतीले सोध्छ कोसँग कुरा गरेको, अनि दाजुभाइले भन्छ ए तल्लो घरको साइलासँग कुरा साइलाको बारेमा रहेछ हौ, काइलाले मलाई यसो भन्दै थियो, के भएछ त भन्छ फेरि श्रीमतीले, छोड्दै त्यस्तो कुरा भन्छ दिदी दाजुभाइले चाहिँ। तर दिदीबहिनीले चाहिँ सबै डिटेलमा पत्ता लगाउनु खोज्छ। तपाईँलाई थाहा छ किन? किन दिदीबहिनीले सबै कुरा डिटेलमा भन्छ, सबै कुरा डिटेलमा सुन्नु पनि चाहन्छ। यस कारण त दाजुभाइले 35 मिनट टेलिफोनमा कुरा गर्यो भने श्रीमतीलाई गएर 5 मिनटमा भन्छ भन्छ। तर दिदीबहिनीले चाहिँ कोहीसँग 30 मिनट टेलिफोनमा कुरा गर्यो भने दाजुभाइलाई गएर 35 मिनटमा भन्छ भन्छ। दिदीबहिनीले चाहिँ डिटेलमा भन्छ सबै कुरा श्रीमान। यसकारण उनीहरूले श्रीमानले पनि डिटेलमा भन्नुहोस् भन्ने सोध्छ, तर श्रीमानले कहिले सबै कुरा भन्दैन, छोड्दैछु सबै कुराहरू त्यो भन्नु पनि जरुरी छैन भन्छ, संक्षिप्तमा भन्नु चाहन्छ। किनकि परमेश्वरले हाम्रो ब्रेन फरक बनाउनु भएको छ। यसको डिटेल पुरुषले एकदम धेरै डिटेल भन्नु चाहँदैन, छोटकरीमा भन्न चाहन्छ। परमेश्वरले हामीलाई फरक बनाउनु भएको कुरा मैले तपाईँसँग गरेँ। यसको अन्तिम कुरा चाहिँ के भन्दा चाहिँ हाम्रो फरकतालाई हामीले ग्रहण गर्नुपर्छ है। We need to accept our differences. हाम्रो भिन्नतालाई हामी ग्रहण गर्ने कुराहरू। हाम्रो क्रिस्चियन जीवन एउटा अद्वितीय भएको एउटा रिजन छ, त्यो चाहिँ के भन्दा चाहिँ ख्रिस्ट नै हाम्रो उदाहरण हुनुहुन्छ। यीशुले हामीलाई ग्रहण गर्नुभयो हाम्रो भिन्नतालाई पनि। हाम्रो जीवनमा कति नराम्रो कुराहरू, हाम्रो जीवनमा कति धेरै नराम्रो कुराहरू छ, तर परमेश्वरले हाम्रो नराम्रो कुराहरू नहेरिकनै हामीलाई जस्ताको त्यस्तै ग्रहण गर्नुभयो। प्रियहरू, हामीले हाम्रो वैवाहिक जीवनमा एकअर्काको भिन्नता देखेर पनि, एकअर्काको मन नपर्ने कुराहरू धेरै कुरा पत्ता लगाए तापनि हामीले ग्रहण गर्ने हृदय हामीसँग हुनैपर्छ। मैले धेरैजनाको कुरा मैले सुनेको, धेरैजनाको प्रार्थनामा, घरासी प्रार्थनामा न्यायको प्रार्थना हुन्छ, जजमेन्टल प्रेयर भन्छ, धेरैको परिवारमा हुन्छ, पारिवारिक प्रार्थना हुन्छ, त्यहाँ न्यायको प्रार्थना हुन्छ। श्रीमानले यसरी प्रार्थना गर्छ, प्रभु मेरो श्रीमतीको यो रिसाउने बानी तपाईँले हटाइदिनुहोस् यीशुको नाउँमा भन्छ। अनि आमेन भन्दाखेरि श्रीमती हुँदैन, उताबाट किचनबाट रिसाउँदै आउँछ, आफू चाहिँ बदलिँदैन, खालि मलाई मात्रै बदल्नु प्रार्थना गर्छ भन्छ। प्रियहरू, श्रीमतीलाई मन नपरेको प्रार्थना प्रभुलाई चाहिँ कहाँ मनपर्छ फेरि? बुझ्नुहुन्छ, जब पारिवारिक वेदीमा हामी आउँछौँ, एक अर्कालाई परिवर्तनको लागि प्रार्थना गर्नु हुँदैन। व्यक्तिगत प्रार्थनामा गर्नुहोस्, तर मेरो बुढालाई परिवर्तन गर्नुहोस् भनेर तपाईँले बुढाको अगाडि प्रार्थना गर्नुहोस् त, दाजुभाइ मेरो श्रीमतीको यो कुरा मलाई मन पर्दैन प्रभु बदलिदिनुहोस् भनेर प्रार्थना गर्नुहोस् त, श्रीमतीलाई साह्रो रिस उठ्छ। त्यसलाई हामी न्यायको प्रार्थना भन्छौँ है। त्यो प्रार्थना गर्नु हुँदैन, तर ग्रहणको प्रार्थना।
तपाईँले नानीलाई प्रार्थना गर्दा पनि होसियार हुनुपर्छ। कतिजनाले डाइरेक्ट प्रार्थना गर्छ नानीलाई, प्रभु मेरो छोरा यो अट्टेरी छ, फटा छ, बदमास छ, यो ढिट छ, यो यसको दिमाग ठिक छैन प्रभु भन्छ कि। छोरालाई कम्ता रिस उठ्दैन भित्र मरेर, उसले आमेन भन्नै सक्दैन। कि त्यो प्रार्थनाले उसलाई रिस उठाउँछ, मेरो बाउ पनि कम्ताको छ भन्छ उसले, बाहिर भन्नु सक्दैन, भित्र मनमा त भन्छ नि उसले। प्रियहरू, हाम्रो त्यस्तो खालको प्रार्थना होइन, तर निर्माणको प्रार्थना हुनुपर्ने हो, ग्रहणको प्रार्थना। एकजना भाइले मलाई आएर भनौँ, मेरो श्रीमतीलाई सम्झाइदिनुहोस् भन्नुभयो। के भनेको, जहिले मलाई सरापेर प्रार्थना गर्छ बिहानै भन्यो। के भनेर प्रार्थना गर्छन् भने त प्रभु उठाउनुहोस् भनेर प्रार्थना गर्छ। बहिनीलाई गएर मैले भेटेँ, तपाईँले यसरी प्रार्थना गर्नुहुन्छ भने श्रीमानले भन्नुभयो सही हो भनेको, सही हो। किन त्यसरी प्रार्थना गरेँ? जिन्दगीमा कति धेरै दुःख दियो, बिहा गरेदेखि अहिलेसम्म दुःखै दुःख मात्रै दियो, मैले प्रभु उठाउनुहोस् भनेकै हो भने। अनि साँच्चै उनको श्रीमानले केही वर्ष अगाडि उनलाई छोडेर गयो। दुईटा नानीहरू हेर्दैछ काठमाडौँमा, यहीँ भैँसेपाटीमै बस्नुहुन्छ। कति दुःखको कुरा, उनको प्रार्थना सुनाइ भयो त म भन्दिनँ, तर प्रिय त्यस्तो खालको प्रार्थना कस्तो प्रार्थना थियो? सरापको प्रार्थना, न्यायको प्रार्थना प्रियहरू। तर हामीले ग्रहणको प्रार्थना गर्नुपर्छ। एकअर्कालाई ग्रहण गर्ने हृदय प्रभुले दिनुभएको होस्। मैले यो लामो मेरो 18 वर्षको विवाहको जीवनमा मैले एउटा कुरा अनुभव गर्न सकेँ, मैले मेरो श्रीमतीलाई बदल्नु खोज्नु हुँदैन, तर उनले खोर्सानी खाए तापनि उनलाई मैले ग्रहण गर्नुपर्दछ। प्रियहरू, मैले खोर्सानी नखाँदा भइगयो त, मैले भने अब अचार तिमीले भिन्नै बनाऊ, कुरा मिलिहाल्यो त्यति भनेपछि। ग्रहण गर्ने हृदय, खोर्सानीको कारण हामी छुट्नु हुँदैन। मैले एउटा धेरै वर्ष अगाडि पत्रिका पढेको थिएँ, अमेरिकाको एउटा परिवारले, एउटा श्रीमतीले श्रीमानलाई छोटपत्र दिइन्, तपाईँलाई थाहा छ किन? राति बुढो घुर्यो भनेर। हाम्रो दिदीबहिनी त मलाई गर्व लाग्छ, हाम्रो दिदीबहिनी, हाम्रो बुढाहरू कति घुर्छ श्रीमानहरू, र पनि श्रीमतीले छोडेको छैन हामीलाई। प्रभुलाई महिमा हो। संसारमा सानो सानो रिजन लिएर परिवार टुटिरहेका छन्। होइन प्रियहरू, हामीलाई प्रभुले ग्रहण गर्ने हृदय दिनुभएको होस्। बदल्ने, अरूलाई परिवर्तन गर्नुभन्दा अगाडि हेर, लियो टल्स्टयले त्यही कुरा भन्छ, सबै मान्छेहरू संसार बदल्ने कुरा सोच्दछन् तर कसैले आफूलाई बदल्दैनन्। अनि अल्बर्ट आइन्स्टाइनले भन्दछ, आफूलाई बदल्नु जस्तो गाह्रो मिसन संसारमा केही पनि छैन। यसकारण त थोरैले आफूलाई बदल्छ, धेरैले अरूलाई बदल्नु कोसिस गरिरहन्छ। प्रिय प्रभुले हामीलाई त्यो हृदय दिनुभएको होस्, हामीलाई ग्रहण गर्ने हृदय। मेरो श्रीमतीको जीवनमा मलाई धेरै कुरा म पत्ता लगाउँछु, धेरै फरक छ, मभन्दा धेरै कुरा भिन्न छिन्, तर प्रभुले मलाई यो कुरा बुझाउनु भयो, ग्रहण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। प्रियहरू, परमेश्वरले पनि हामीलाई ग्रहण गर्नुभएको छ। हाम्रो जीवन नराम्रो जीवन भए तापनि प्रभुले हामीलाई बिना शर्त हामीलाई प्रेम गर्नुहुन्छ। प्रभुले त्यो हृदय हामीलाई दिनुभएको होस् अनि हाम्रो वैवाहिक जीवन चाहिँ बलियो बन्दै जानेछ। है, म कोही बेला हाम्रो जीवन धेरै फरकहरू पत्ता लगाउँदै जान्छु, मलाई त्यो कुरा रिस उठ्दैन, तर म बुझ्दछु प्रभुले हामीलाई फरक बनाउनु भएको छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। र म एउटा चुनौती पनि दिन चाहन्छु, दिदीबहिनीहरू, तपाईँ यसरी जीवन जिउनुहोस्। तपाईँको छोराले यदि ठुलो भएर भन्नेछ, म भविष्यमा बिहा गरेँ भने मेरो मम्मी जस्तै केटीसँग बिहा गर्छु। दाजुभाइहरू, तपाईँहरू हामी यसरी जीवन जिउँ, हाम्रो छोरीले एक दिन ठुलो भएर भन्नेछ, म भविष्यमा बिहा गरेँ भने चाहिँ मेरो बाउ जस्तै केटासँग बिहा गर्छु। कोरियन किम गायिका केटीलाई एक दिन टेलिभिजन अन्तर्वार्ता दिएको थियो, तिमीले किन बिहा गरेनौ यत्रो उमेरसम्म? किमले भनेकी थिइन्, सायद म बिहा गर्दिनँ होला, किनकि मेरो बाउ जस्तो केटा पाउने मलाई डर लागेको छ। उनको बाउ एकदम रिसाहा मानिस थिए, उनको आमालाई पिटेको उनको छोरीले देखेको, यसको उनले भनेकी थिइन् सायद म बिहा गर्दिनँ होला। प्रिय, तपाईँलाई मलाई एउटा ठुलो चुनौती छ। चाइनिज एउटा उखान छ, एउटा पुस्ताले रुख रोप्छ, अर्को पुस्ताले कट्ने त्यसको शीतल ताप्छ। हामीले त्यो शीतल पाएनौँ भने पनि हाम्रा पुस्ताले पाउनेछन्। प्रियहरू, हाम्रो पुस्ताको लागि आज हामी जिउनु परेको छ। आउने पुस्ताले प्रभुलाई पछ्याउने हो कि होइन भन्ने कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट नै उनले निर्णय गर्नेछन्। यसको हामीलाई एउटा ठुलो चुनौती पनि छ, एउटा ठुलो अवसर पनि छ हाम्रो नानीहरूको लागि, हाम्रो मण्डलीको लागि। जब परिवार निर्माण हुँदछ, परिवार स्वस्थ हुन्छ, मण्डली अनि राष्ट्र पनि समृद्धि भएर जान्छ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्।
हामी घुँडा टेक्नेछौँ एकछिन।